सपोर्टेड बाई अर्घाखाँची सिमेन्ट,
जसले उठाउँछ भार अनि बढाउँछ भरोसा।
लिसन सिंहदरबार, यात्राको सारथी टाटा विङ्गर, हर यात्रा आरामदायी, हर किलोमिटर फाइदाजनक। Hospitality partner Baranda Restro and Events, Besisahar, Lamjung. नमस्कार, लिसन सिंहदरबारको यो अर्को श्रृङ्खला लिएर यति बेला हामी नेपाल लिडको टिम आइपुगेको छ लमजुङको बेसी सहरमा। लमजुङको बेसी सहरमा रहेको बरन्डा रेस्टुरेन्ट, बरन्डा होटलको यो प्रेक्षालयबाट हामी यो कार्यक्रम प्रस्तुत गर्दैछौँ र लमजुङसम्म आउनका लागि लिसन सिंहदरबारको यो यात्राको सारथी रहेको छ टाटा विङ्गर। अनि हामीलाई यो यात्रा सम्भव, बलियो, दरिलो र भरपर्दो बनाउने हाम्रो सहयात्री हो अर्घाखाँची सिमेन्ट। आज हामी लमजुङको बेसी सहरमा बसेर यहाँबाट निर्वाचित जनप्रतिनिधि र लमजुङमा रहेका प्रतिनिधिमूलक दलका नेताहरूलाई यहाँका जनताले सोध्ने प्रश्न सोध्छौँ र त्यो प्रश्न पुर्याउन चाहन्छौँ सिंहदरबारलाई, अर्थात् सिंहदरबार लिसन, सिंहदरबार सुन। लोकतन्त्रमा नेतृत्वमा बस्ने, शासन सत्तामा बस्नेले सुन्नुपर्छ, तर के साँच्चै आज लमजुङले आफूले पठाएका जनप्रतिनिधिबाट आफ्नो मुहार फेर्ने गतिविधि पाएको छ कि नेताको मात्रै मुहार फेर्ने गतिविधि पाएको छ? अहिलेसम्म लमजुङबाट जनप्रतिनिधि भएर गएकाहरू बजारतिरै हराए, सहरतिरै हराए, सदरमुकामतिरै हराए कि जनताकोमा फर्केर आए? लमजुङका समस्या त जिउका त्यौँ छ। लमजुङमा आउने बाटो हेऱ्यो भने यो काठमाडौँबाट यति नजिकको ठाउँ हो भनेर कसरी पत्याउने? लमजुङमा जतिवटा हाइड्रो पावर बनेको छ र त्यो हाइड्रो पावरबाट जति मान्छे धनी भएका छन् या जति अरूले पैसा कमाएका छन्, लमजुङे जनता त्यति धनी भएका छन् कि छैनन्? प्रश्न त ती छ। माननीय धर्मराज केसीलाई जोडेर भन्ने हो भने त चुनाव अगाडि उहाँले सडकमा फित्ता लाउने कुरा गर्नुभएको रहेछ, त्यो फित्ता उहाँको खल्तीमा अहिले छ कि छैन? यस्ता यावत प्रश्न र हिजो 35 वर्षसम्म यो मुलुकमा शासन गरेका दलहरूले लमजुङ बनाएको भए अहिले उनीहरूको हालत किन चाउरिस मरिच भन्दा आफ्नै पिरोले जस्तो किन हुन्थ्यो? यस्ता धेरै प्रश्न आज लमजुङका राजनीतिक दलका नेतालाई सोध्नु छ, लिसन सिंहदरबार भन्नु छ। हामीसँग आज यो कार्यक्रममा उत्तर दिनका लागि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, लमजुङबाट निर्वाचित जनप्रतिनिधि, सङ्घीय प्रतिनिधि सभा सदस्य धर्मराज केसी हुनुहुन्छ। त्यसै गरेर हामीसँग नेपाली कम्युनिस्ट पार्टी, होइन, मलाई यो पार्टीको नाम भन्न, यो नेपाली कम्युनिस्ट पार्टी भन्नु कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्छ। पहिला माओवादी माओवादी भन्नु कस्तो सहिलो थियो है। नेपाली कम्युनिस्ट पार्टीको नेता हरिजङ तामाङ हामीसँग हुनुहुन्छ। त्यसै गरी नेकपा एमालेका नेता धनञ्जय दवाडी, अहिले मैले तपाईँको नाम शुद्धसँग भनेको छु, धनञ्जय दवाडी हुनुहुन्छ। त्यसै गरी नेपाली कङ्ग्रेसको नेता हामीसँग गमप्रसाद गुरुङ आज यो प्यानलमा हुनुहुन्छ। संयोगले धर्मजी, गमजी र हरिजङजी चाहिँ गएको चुनावमा सँगै चुनाव लड्नु भएको थियो। अनि सबैजना यो मिस नेपालमा चाहिँ टप 10 छुट्याउँछ क्या, त्यस्तै तपाईँहरू तिनैजना टप 10मै हुनुहुन्थ्यो, उहाँ मिस नेपाल भए मात्रै हो। अब म यो लिसन सिंहदरबारको यो सिरिज चाहिँ जनप्रतिनिधिज्यूबाटै सुरु गर्छु। म लमजुङमा हिजो बेलुका आएँ, बेसी सहर बजारमा अलिअलि घुमेँ। म आइसकेको थाहा पाएपछि कतिपय साथीहरू मलाई भेट्न आउनुभयो, चिनेका नचिनेकाहरू, कतिसँग त मैले यहाँ आएर परिचय गरेँ। उहाँहरूले मलाई तपाईँलाई सोध्नु भनेर के भन्नुभयो धर्मजी भने दुईवटा कुरा सोधिदिनु है भन्नुभयो। एउटा, धर्मराज केसी निर्वाचित भएर फागुन 21 गते यहाँबाट गएपछि आज भदौको 4 गतेसम्म आइपुग्दा, भदौको 4 गते तपाईँलाई कति सम्झना छ, हाम्रो पालामा बाल दिवस हुन्थ्यो होइन, आइपुग्दा उहाँको संसदको यात्रा चाहिँ बाल दिवस जस्तो। उहाँले यो जिल्लाका लागि अहिलेसम्म गरेको चाहिँ जिरो देखिने कुरा भन्नुभयो। दोस्रो, उहाँहरूले के पनि सोधिदिनु भन्नुभयो, एकचोटि धर्म केसीलाई लमजुङको भूगोल, उहाँको निर्वाचन क्षेत्रको भूगोल कति हो त्यो सोधिदिनु न भन्नुभएको छ। सोधिदिनु भनेको कुरा सोध्नु परेन, उत्तर दिनु नि त।
धन्यवाद प्रश्नको लागि। यो नागरिकको प्रश्न लिइदिनु भयो होइन, उहाँहरूलाई मैले अब उहाँहरूको प्रश्नको जवाफ पनि दिनुपर्छ र जवाफ भन्दा पनि यसलाई कसरी लिउँ भन्दाखेरि कति कुराहरू कन्फ्युजन पनि हुनसक्छ। अनि अब मैले लमजुङमा निर्वाचित भइसकेपछि र निर्वाचित हुनुभन्दा अगाडि पनि उहाँहरूलाई मैले पटक पटक भनिरहेको छु, म यसपटक यो वर्ष कानुन बनाउन गएको, कानुन सुशासन स्थापित गर्न गएको, त्यसैले बढी कानुन बनाउनुपर्छ। एउटा व्यक्ति व्यक्ति एउटा एउटा एजेन्डामा हामी हिँड्यौँ भने त्यसले देशलाई समग्र विकासमा लान सक्दैन। त्यसैले कानुन बनाउने कुरामा अलि बढी फोकस हुन्छु भनेको छु। र त्यति भन्दा भन्दै पनि म लमजुङ पटक पटक आएर हुन्छ नि, एउटा पालिका पुगेको छैन होइन, कोलासोथार, अरू पालिका म सबै पुगिसकेँ। त्यो घुम्न होइन, उहाँहरूको बाटो हजुरले भन्नुभयो नि, मलाई प्रश्न सोध्नुभएको थियो नि, बाटो त्यो पारीबाट चेपे पारीबाट वारी हेऱ्यो भने बाटोको बिजोग कस्तो छ भन्नुभएको थियो नि।
घुम्न जानुभयो?
हो, त्यो बाटो सबैभन्दा बिजोग कुन अवस्थामा हुन्छ त भने वर्षायाममा हुन्छ। वर्षायाममा गयो भने मैले वास्तविक पीडा हुन्छ नि, त्यहाँको नागरिकले कति पीडा पाउनु भएको छ भन्ने कुरा मलाई अझै महसुस हुन्छ। हो, यस्तो पीडा रहेछ, म एकपटक हिँड्ने मान्छेलाई यस्तो पीडा भयो भने त्यो दिनदिनै त्यो बाटो हिँड्ने मान्छेले कति पीडा भोग्छ भन्ने कुरा मैले महसुस गर्नुपर्छ भनेर म त्यसपछि बिचौर, हजुरले थाहा छ होइन, हाम्रो गोर्खाको सिमाना पुरानो हो, उहाँ पुगेँ होइन।
धनञ्जयजी हुनुहुन्छ नि बिचौरको?
अनि त्यसपछि मनाङसम्म, हजुरले मनाङको पनि कुरा उठाउनु भएको थियो, मनाङको यो बाटो कस्तो छ भनेर हुन्छ नि, त्यो बेला हामी मनाङको माननीय होइन,
मनाङको बाटो त राम्रो छ, मनाङ छोइए पछाडि चाहिँ ढलान छ, तपाईँको जिल्लामा चाहिँ धुलो छ।
म मनाङ छोइनँ, मैले मनाङको सीमा हुन्छ नि, सीमामा बसेर त्यो हाम्रो दुवै जिल्लाको जनप्रतिनिधिको दायित्व हो भनेर मनाङको माननीय टेकबहादुर गुरुङ र म ल सँगै नै जानुपर्छ भनेर हामी कहाँ कहाँ समस्या छन्, के के छ भन्दै सबै ठाउँमा त्यहाँ कन्ट्र्याक्टरहरूसँग भेटेर अनि त्यसपछि यहाँको पूर्वाधार विकास कार्यालय अथवा यो हाम्रो अनि जिल्ला स्थित प्रशासन, जिल्ला प्रशासनका प्रमुखहरू अनि सुरक्षा निकायका प्रमुखहरू, सडकको इन्जिनियर हुन्छ, डुम्रे बेसी सहर चामे सडकको इन्जिनियर सबैलाई लिएर हामी ठाउँ ठाउँमा रोकिँदै कुन ठाउँमा के समस्या छ, कसरी गर्न सकिन्छ भनेर सबै ठाउँमा पुगिसक्यौँ। त्यो भएकोले अब बाल अवस्था भनेको साँच्चै हो, त्यो म स्वीकार्छु। किन हामी त 5 महिना त भएछ, बच्चा 5 महिना त्यसलाई भात खुवाउने बेला भन्छौँ नि, हामी पास्ने भन्छौँ नि, पास्ने गर्ने बेला पनि भएको छैन। त्यो भएकोले बाल भनेको सही हो, त्यो सही हो, तर हामी के छ ग्रो गरिरहेछौँ, त्यसलाई राम्रोसँग ग्रो गरिरहेछौँ
भने पास्नी गरे पछाडि चाहिँ अलि तपाईँको गति बढ्छ।
होइन। गति बढ्दैछ, अझै बढ्छ, अझै रफ्तार बढ्छ।
तर तपाईँले झुटो बोल्नुभयो भन्छन् नि त, एकातर्फ तपाईँ के भन्नुहुन्छ भने हामी कानुन बनाउन गएको, हामीले जनतालाई बुझाउनु पर्ने कुरा पनि हो जस्तो लाग्छ सबै नेतागणले क्या। हामीले पठाउँछौँ प्रतिनिधि सभाको सदस्य, त्यहाँ उहाँहरूको नाम हो विधायक, उहाँहरूले काम गर्नुपर्छ विधेयकमा र बनाउनुपर्छ ऐन कानुन।
हजुर हजुर हजुर।
तर हामी के भन्छौँ भने मेरो घरको अगाडिको धारो खोइ, मेरो चाहिँ सिँचाइको कुलो खोइ, मेरो चाहिँ त्यो बाटोको पिच खोइ भनेर सांसदलाई सोध्छौँ नि त। जाने त कानुन बनाउन हो, तर यो कुरो चाहिँ जितेर गएपछि मात्रै ख्याल हुन्छ। जितेर जानु अगाडि चुनावमा जाँदा त फित्ता लाएर बाटो खुलाउँछु भन्दा चाहिँ त्यो ख्याल थिएन।
होइन, मैले चुनाव जितिसकेपछि आएर फित्ता लागेको हो। जितिसकेपछि किन भन्दाखेरि त्यहाँ कुन कुन घर हुन्छ नि, मलाई समस्या के आयो भन्दा मध्य पहाडी लोकमार्गको यो हाम्रो यहाँ घर सबै जान्छ, यो बस्ती नै उठ्छ, बस्ती उडाएर बाटो विकास कसरी हुन्छ भनेर स्थानीय मलाई प्रश्न गर्नुभयो। त्यसपछि अब त्यो 11 मिटर हुन्छ नि, अहिले त्यो मापदण्ड सरकारले त्यो राजपत्रमा प्रकाशित भइसकेको छैन हाम्रो राष्ट्रिय राजमार्गहरूको। त्यो 2031 अगाडि हुन्छ नि यो हाम्रो के भन्छ राजमार्ग ऐनमा थियो, तर यातायात ऐनमा त्यो नभएकोले अब त्यसमा नै हामी काम गर्दैछौँ। जनतालाई त प्रश्न पार्नु पऱ्यो
तपाईँले काम चाहिँ के गर्दै हुनुहुन्छ सुनाइदिन्छु है, यहाँ जनताहरू हुनुहुन्छ, तपाईँहरूले पनि घन्टीमा भोट हाले होला, चुपचाप घन्टी चाप। राष्ट्रिय राजमार्गको दायाँ बायाँ रहेका घर र जग्गामा चाहिँ 25% कर लाग्ने भनेर कानुन आउँदै गरेको कुरा लोकान्तर दैनिकले सार्वजनिक गरेको छ।
होइन। यस्तो यो छलफलमा भएको कुरा र कानुन फाइनल हुने कुरा फरक कुरा हो होइन। अब मैले त्यो फिताको कुरा पहिला टुङ्गाउन चाहेँ होइन, फेरि भन्नुहोस् त के भन्नुभयो?
त्यस्तो जनता मार्ने छलफल चाहिँ किन गरे त? त्यस्तो जनता मार्ने छलफल चाहिँ किन गरे त?
होइन, जनता मार्ने छलफल होइन, विकास हुन्छ नि, विकासमा जसले बढी विकास त्यो को फल लिन्छ नि उहाँहरूलाई त्यो गर्दा उहाँको त्यो बाटो जाँदा उहाँको 5 गुणा 10 गुणा 15 गुणा त्यो जग्गाको भाउ पनि बढेको होला नि त। उहाँलाई मार्ने गरेर होइन, उहाँलाई अझै फाइदा हुने गरी अझै सुविधा हुने गरी त्यो हुनसक्छ कि भनेर छलफल गरेको।
मान्यज्यू, अलिकति हजुरले चाहिँ भनिरहनु भएको छ कानुनै बनाउने हो, तथापि फेरि म जिल्लाको अवस्था कस्तो छ हेर्न त विभिन्न ठाउँमा गएँ भनेर कति यहाँ जिल्लामा 7वटै कतिवटा पालिका छ, 8वटा पालिका छ, 3टा जति पालिकाको नाम त भनी पनि हाल्नुभयो होइन, अरू पालिकाको नाम थाहा छ होला होइन, यत्रो विद्वान नेता हो।
सबै थाहा छ। हजुर हजुर हजुर।
तर तपाईँले झुटो बोल्नुभयो भनेर एकजना तपाईँकै मतदाताले मलाई पठाउनु भएको चाहिँ एकातर्फ तपाईँ बजेटको काम मेरो होइन भन्नुहुन्छ, अर्कोतर्फ अघिल्लो आर्थिक वर्षमा पाउँदै आएको नियमित बजेट समेत लमजुङमा 14% कटौती भएको तथ्याङ्क छ भन्नुहुन्छ, उहाँले लेख्नु भएको है, यो मैले लेख्या होइन। अनि तपाईँ के भन्नुहुन्छ त भन्दा लमजुङले 6 अर्ब बजेट मेरै नेतृत्वमा पायो, मैले ल्याउन सफल भएँ भनेर कर्मचारी र जनप्रतिनिधिको तलब भत्ता समेत त्यसमै जोडेर तथ्याङ्कको गलत खेती गरिरहनु भएको छ भन्नुहुन्छ, त्यस्तो गर्नुभयो र?
त्यस्तो गरेको छैन। हामीले गरेको के भन्दाखेरि यो चुनावमा मैले पहिला पनि मैले कहिले पनि लमजुङमा मैले यति बजेट पारेँ भनेर भनेको पनि छैन, जनप्रतिनिधिले त्यो भन्ने पनि होइन। तर लमजुङमा सङ्घीय सरकारबाट यो पटक कति बजेट पर्यो भनेर हाम्रो साथीहरूले त्यो हेरेर रातो किताब हुन्छ नि प्रत्येक मन्त्रालयले निकाल्ने, त्यो रातो किताबबाट उहाँहरूले ल यो पटक यति परेछ, यसमा बाटोमा यति, खानेपानीमा यति, स्वास्थ्यमा यति, शिक्षामा यति भनेर हुन्छ नि, उहाँहरूले छुट्याएर सबै कुरा लेख्नु भएन। तर अहिले पनि म हजुरकै अगाडि भनेर बस्छु, हामी यसको लागि अहिले भर्खर सरकार बनेको चैत 13 गते सरकार बन्यो, त्यसपछि शपथ लिनुभयो, सरकार बन्यो भनौँ न नयाँ सरकार, त्यसपछि तुरुन्तै बजेट ल्याउनु परेको थियो।
प्रधानमन्त्रीले शपथ लिनु।
त्यो बिचमा हामीलाई समय खासै थिएन, त्यसले अलिकति जुन हामीले चाहेको हुन्छ नि यो कस्तो भन्दा सिस्टमले नै एउटा कहाँ प्राथमिकता, पहिलो प्राथमिकता कुन हो, दोस्रो कुन हो, तेस्रो कुन हो भनेर त्यो तरिकाले बनाउनु पर्छ भनेर हामीले हर सम्भव प्रयास गऱ्यौँ। अब अर्को पटक त्यसमा किन अहिलेदेखि हामी फेरि त्यसमा पनि लागिरहेका छौँ होइन। म धर्म केसीले बजेट हाल्ने होइन, धर्म केसीले मैले यो बजेट हालेँ भनेर कहीँ पनि क्लेम गरेन अहिलेसम्म, किन मैले मेरो जग्गा बेचेर हालेको होइन, मैले मेरो पकेटको पैसा हालेको होइन। सर नागरिकहरूले खाइ नखाइ तिरेको ट्याक्सबाट हुन्छ नि उहाँहरूलाई विकास पुर्याउनु पर्छ भनेको त्यो भनेको समान तरिकाले जाओस् भन्ने हामी त्यसरी नै भन्छौँ र कहिले पनि भनेको छैन।
अच्छा, एकैछिन रोक्छु ल, किनभने जिल्ला बनाउन अहिले जनताले जनप्रतिनिधि धर्मजीलाई पठायो नि, तर यहाँ तपाईँ बाहेकलाई मत हाल्ने जनताहरू पनि हुनुहुन्छ होइन? अझ जिल्लाको पपुलेसनको या टोटल मतदाताको कुरा गर्ने भने बहुमत जनताले तपाईँलाई मत दिएको पनि होइन। यो त फर्स्ट पास the post त हो नि, पहिलो हुनेले जित्ने पद्धति हो। त्यसो हुँदा अरूको अस्तित्व पनि स्वीकार गर्नुपर्छ। फेरि विकास तपाईँको मात्रै जिम्मा पनि होइन। त्यसो हुँदा अरू राजनीतिक दलहरूले पनि त्यसको जिम्मेवारी बोक्ने, माननीय प्रतिनिधि मार्फत लिएर जाने गर्नुपर्छ होला। हरिजनजी, तपाईँ पनि युवा हुनुहुन्छ, तपाईँहरू त देशै झापझुप कायापलट गरिदिन्छौँ, स्विजरल्यान्ड बनाइदिन्छौँ, सिङ्गापुर बनाइदिन्छौँ, कोही आक्रमण गर्न आयो भने त सुरुङ युद्धै लड्दैन हो भन्नुहुन्थ्यो होइन? त्यस्तो पनि सुन्यो यही कानले कि। त्यसो हुँदा अहिले उहाँ जनप्रतिनिधि भएर गइसकेपछि तपाईँका माग मुद्दा, किनभने चुनावमा त तपाईँको पनि माग मुद्दा थियो नि त, ती मुद्दाहरू त्यसलाई पनि म लिएर जान्छु, कन्सोलिडेट गर्छु, त्यो पनि सम्बोधन गराउँछु भनेर तपाईँसँग तपाईँहरूको जनप्रतिनिधिले अर्थात् तिनटै दलका प्रतिनिधिहरूसँग कति छलफल गर्नुभएको छ? तपाईँहरू कतिको छलफल हुन्छ?
धन्यवाद छ रानीजीलाई। निश्चय पनि अहिले जति नै लमजुङ जिल्लाको समस्या छ, त्यो समस्या हामी सबैको, यसको समस्याको समाधानको इनिसिएसन लिने पनि दलीय व्यवस्थामा दलहरूको हो। हामी एउटा खालको चाहिँ प्रतिबद्धता लिएर अब तपाईँलाई सोसल कन्ट्याक्ट थ्योरी अन्तर्गत चाहिँ हामीले यो यो काम गर्छौँ भनेर बादशाहका साथ हामी गयौँ। त्यही सन्दर्भमा हामीले पनि हाम्रो जिल्लाको त्यो मल्टिपल प्रब्लमहरूलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ, त्यसलाई आवधिक रूपमा सकिन्छ कि दिगो रूपमा समाधान गर्न सकिन्छ कि गर्न सकिन्छ भन्ने हिसाबले हामीले नि भन्यौँ। हाम्रो सापेक्षतामा जुन नेपालको पनि एउटा खालको समस्या चाहिँ त्यो कमनली आउँछ, त्यही सन्दर्भमा हामीले फ्रिक्वेन्टली धर्मजी युवा हुनुहुन्छ, उहाँले के गर्नुपर्छ, के गर्छु भन्नु आएको, हामी पनि के गर्छौँ भन्ने आएको, हामी स्ट्रक्चरली चेन्ज गरेर आएको। तत्कालीन संविधानलाई नै तपाईँको चाहिँ भत्काएर अथवा त्यसलाई चाहिँ डिकन्स्ट्रक्ट गराएर हामी नयाँ खालको गणतन्त्रात्मक, सङ्घात्मक, समावेशी लोकतान्त्रिक संविधानहरू अथवा
तपाईँहरू व्यवस्था पनि चेन्ज गरेर आएको, संविधान पनि चेन्ज गरेर आएको, तपाईँ नेताहरूको जीवन पनि चेन्ज गरेर आएको, जनताको जिन्दगी उस्तै बनाएर आएको।
हो भन्न खोजेको सबैभन्दा ठुलो कुरा चाहिँ फेरि हामीले जनताको समस्याहरूलाई नै हामीले include the constitution then implementation हो नि त।
करेक्ट।
त्यसकारण हामीले के हो भनेपछि पुरानो संविधान जो तपाईँको चाहिँ 2007 सालदेखि नै नेपालमा नेपालको जनताको प्रतिनिधिबाट नै संविधान निर्माण गर्ने जुन ध्येय थियो, उद्देश्य थियो, त्यो मल्टिपल पार्टीहरूको एउटा ध्येय थियो, त्यो मिसन पुरा गर्यो। यद्यपि त्यो वैचारिक राजनीतिक हिसाबले तत्कालीन माओवादीको पार्टीको थियो होला, तत्कालीन राज्य सत्तालाई चाहिँ तपाईँको भत्काउन लागि सशस्त्र युद्ध गरिदियो होला, समग्र चाहिँ संसारभरि नै विभिन्न तरह मेथोडोलोजीबाट तपाईँको चाहिँ क्रान्तिको के हुन्छ भने
गरिदियो होला नभन्नुहोस् न, यही लमजुङ जिल्लामा हो कक्षा कोठामा पठाइरहेको टिचरलाई लिएर गएर रुखमा झुन्ड्याएको।
भन्न खोजेको मैले होइन त्यो कुरा चाहिँ अपवादको कुरा हो, त्यो त दोहोरो पार्टीबाट हुन्छ, त्यो नहुने हुनुहुन्छ, त्यो छ, त्यसको एउटा निराकरण पनि निरूपण पनि एउटा तपाईँको भन्न खोजेको मैले ब्याकग्राउन्ड थोरै मैले भन्न खोजेको
त्यो इतिहासमा नजाउँ न, आज अलि वर्तमानको कुरा गरौँ न। मैले कस्तो सिधा प्रश्न सोधेको कि म चाहिँ प्रश्न सिधा सोध्छु, तपाईँहरू चाहिँ रिङ रोड बनाउनुहुन्छ क्या?
होइन, मैले भन्न खोजेको
धर्मजीले उहाँहरूको पार्टीले के भनेको थियो भने अन्य राजनीतिक दलहरूको घोषणापत्रमा भएका राम्रा कुराहरू पनि हामी नै समेट्छौँ र ती कुराहरू पनि पुरा गर्छौँ, किनभने अब त सरकार त हाम्रो हातमा छ भन्नुभएको थियो। यहाँ लमजुङमा चाहिँ उहाँ जितेर गएपछि तपाईँसँग कतिचोटि बस्नुभयो, तपाईँको घोषणापत्रलाई उहाँले कन्सल्टेट गर्नुभयो कि भएन भनेर सोधे।
होइन, मैले भन्न खोजेको जस्ट चाहिँ ब्याकग्राउन्डको हिसाबले तपाईँले पृष्ठभूमिमा सुरुङ युद्धदेखि लिएर सिङ्गापुर भन्नेदेखि लिएर चाहिँ एउटा सपना हो। हरेक पोलिटिकल पार्टी एज अ लिडरले एउटा हाइपोथेटिकल रूपमा ड्रिम प्रोजेक्ट हुन्छ क्या, एउटा त्यो गरे हो। हामी देश त्यही ठाउँमा लागिरहेछ। उहाँहरू व्यवस्था परिवर्तन गरेपछि अब अवस्था फेर्नका लागि यो पार्टीहरूले कम्पेरिटिभली के गर्न सकेन भने सामाजिक हिसाबले युवा शक्तिहरूलाई समग्र चाहिँ नेपालमा चाहिँ भ्रष्टाचार बढ्यो, त्यसकारण त्यो एउटा खालको मुभमेन्टबाट चाहिँ क्रिएट भएर उहाँहरू आउनुभएको हो। उहाँहरू अझै पनि के छ भने हाम्रै राजमार्गमा हुनुहुन्छ। त्यस कारणले लमजुङ जिल्लाको सन्दर्भमा इन्डाइरेक्टली हिसाबले सबै हिसाबले हामी समन्वय भइरहेका छौँ, तर ठोस रूपमा आएको छैन।
गजब।
ठोस रूपमा आएको छैन। त्यो भनेको के हो भने ठोस भनेको चाहिँ के हो भन्दाखेरि इन्भिजिबल अथवा त्यो स्ट्रक्चरली नै चेन्ज हुने खालको चाहिँ लमजुङको सन्दर्भमा त्यो आएको छैन।
ठोस भने कस्तो, तरल भने कस्तो हो? ल त्यो के हो अहिले सोध्छु। ल एकचोटि म धनञ्जयजी कहाँ आउँछु। तपाईँ त यहाँ हेर्ने भने तपाईँ र खास गरी गमजी त लामो समयदेखि तपाईँहरूको अनुहार हेर्न परेको छ यहाँका जनताले। अहिले चाहिँ जनता जिल्ला जिल्लामा जाँदा के भन्दा रहेछन् भने मैले लिसन सिंहदरबार लिएर हामी यसरी आउँदैछौँ, तपाईँ के प्रश्न सोध्नुहुन्छ भनेर सोध्यो भने यो थोत्रा अनुहार चाहिँ कति लिएर आएको, सधैँ यिनको अनुहार कति हेर्ने हो भन्दा रहेछन्। तर तपाईँहरूको योगदान त छ नि त, इतिहासमा तपाईँहरूले पुर्याएको योगदान, तपाईँहरूले लडेको कुरा पनि त्यो पनि त बिर्सिनु भएन होइन। आज हामीले यो पुस्तालाई सम्मान गर्न सकेनौँ भने फेरि हामी पनि त्यहाँ पुग्छौँ, हामीलाई पनि त सम्मान हुँदैन नि। यो 35 वर्ष तपाईँहरूलाई बारम्बार भन्ने चलन छ होइन। यो 35 वर्षमा चाहिँ यो लमजुङ भन्ने जिल्लालाई चाहिँ धनञ्जय दवाडी, तपाईँहरूको त गण्डकी प्रदेशको मुख्यमन्त्री, संस्थापक मुख्यमन्त्री पनि यही ठाउँको, अनि नेकपा एमाले, नेकपा एमाले त सत्तामा जान केसम्म गर्थ्यो भने अब तपाईँलाई सम्झाइदिँदा चित्त दुख्छ होला, आधा प्रतिगमन सचियो भनेर पनि सत्तामा जान्थ्यो होइन। त्यस्तो पार्टीले चाहिँ यो लमजुङका लागि अहिलेसम्म के के गरेछ एकचोटि मलाई 1 2 3 4 5 भनिदिनु न।
धन्यवाद। सरी,
मेरो क्वेसनले खोकी लाग्यो तपाईँलाई?
होइन, लमजुङका सन्दर्भमा चाहिँ नेकपा एमालेसँग सम्बन्धित भएर मात्रै कुरा भन्छु मैले। पञ्चायत कालको कुरा छोडे, पञ्चायतपछि बहुदल प्राप्तिपछि चाहिँ 48 सालको निर्वाचनमा नेपाली कङ्ग्रेसले यहाँबाट निर्वाचन जितेको, 51मा कङ्ग्रेसले जितेको, 56मा कङ्ग्रेसले जितेको, यो हिसाबले पनि हेर्नु पर्ला। गमजी हुनुहुन्छ भन्नु केही छैन। हामीले चाहिँ 54 सालमा जिल्ला विकास समिति नेतृत्व गरेको, त्यति बेलादेखि हामीले यो र 51 सालमा अलमतकै सरकार बन्या भएर त्यहाँबाट कामलाई प्रारम्भ गरेको। म केही केही कुरा चाहिँ साङ्केतिक हिसाबले गर्छु। 2029 सालमा चाहिँ डुब्रे बेसर बाटोको शिलान्यास भएको डुब्रेमा, तर त्यो सम्पन्न हुन 56 सालमा, यो पिच 56 सालमा भयो। विकासको गति सुस्त थियो, मैले यति मात्रै भन्न खोजेको। 2049 सालमा चाहिँ बेसीसरबाट बाटो खुलेको उत्तरी मनाङतिर जानका लागि चाहिँ त्यो बेला अब भुलभुले गाविसको अध्यक्ष जमिन्द्रमान घले त्यसको अध्यक्ष भएर बाटो खोल्नु, औ निर्माण गरेर बाटो खोल्नु भएको यो बाटो। त्यसैले मर्स्याङ्दी वारी मात्रै त्यति बेला अलिअलि सडकका रेखाङ्कनहरू थिए, नभए थिएन। तर हामीले 54 सालपछि कै आसपासमा चाहिँ ग्रिन रोड बनाउने कन्सेप्टको आधारले रामबजारबाट सालेभन्ज्याङ पस्गाउँ सिङ्गीको सडक सुरु गऱ्यौँ, जहाँ तत्कालीन हाम्रो नेता पृथ्वीशोभा गुरुङको भूमिका छ, अरू पनि हुनुहुन्छ। बेसरबाट घलेगाउँ जाने बाटो पनि प्रारम्भ गऱ्यौँ त्यही बिचमा, र त्यही बिचमा चाहिँ राइन टिएमजिडी भन्छौँ, तारकोट मोरियाकोट गौडा दुधपोखरी जाने सडक पनि प्रारम्भ गरेको, त्यो एउटा त्यसको रूपरेखा थियो। र अर्को कुरा चाहिँ नेकपा एमाले 2054 सालको घोषणापत्रमा जे कुरा उल्लेख गरिएको छ, हामी बाटो कसरी रेखाङ्कन गर्छौँ, सहरहरू कसरी निर्माण गर्छौँ भन्ने कुरा जे जे उल्लेख गरिएको थियो, यहाँ तपाईँसँग समय कति छ मलाई धेरै थाहा छैन। आज 8वटा पालिकाको जुन जुन केन्द्रहरू छन् त्यो घोषणापत्रको आधारमा निर्माण गरेका छौँ। त्यस कारणले त्यो 8वटा पालिकाका केन्द्र भनेको चाहिँ साना सहरहरू, नयाँ नयाँ सहरहरू हुन् र त्यहाँ ससाना खालका उद्यमहरू विकास गर्न सकिन्छ र अगाडि जान सकिन्छ भन्ने दृष्टिकोण उति बेला नै राखेका थियौँ र यो हिसाबले अगाडि गऱ्यौँ। बिचमा पृथ्वीशोभा गुरुङ संशोधन पुग्नुभयो 64मा, त्यति नै बेला चाहिँ विशेष गरेर 2 नम्बर निर्वाचन केही पुलहरू निर्माण भएका छन्। मलाई सङ्ख्याको हिसाबले भन्नुहुन्छ भने पनि मैले भन्छु, जस्तो रामबजारबाट पिप्ले जोड्ने सडक, भोल्टार र रामबजार जोड्ने सडक, भोल्टारबाट पारी जोड्ने सडक, 3वटा सडक एकपटक त्यति बेला के अरे सडक पुल त्यति बेला एकचोटि निर्माण भएको हो। र धेरै ठाउँमा जस्तो बेसरबाट बाँझघाट जोड्ने सडक पनि त्यो बेला उहाँको नेतृत्वमा भएको है। फेरि कुरा यहाँ के हुन्छ भने जनप्रतिनिधिले ल्याइदिन्छ भन्ने कुराले धेरै विवाद सुरु नेतृत्वमा भएको, यद्यपि त्यसको उद्घाटन गर्ने कुरा, शिलापत्र राख्ने कुरा कसले गरे त्यसको विवादमा म अहिले प्रवेश गर्न चाहन्न। मुख्यमन्त्री हुँदाखेरि उहाँले जे जुन ढङ्गको रेखाङ्कन हामीले गऱ्यौँ, विशेष गरी गण्डकी प्रदेशलाई पहिलोचोटि संहितामा जाँदाखेरि कसरी गण्डकी प्रदेशको चाहिँ विकासमा जानुपर्छ भन्दाखेरि उज्यालो गण्डकी प्रदेश, एक घर एक धारा खानेपानी आयोजना देखि लिएर गएर हामीले चाहिँ सडकहरू एक निर्वाचन क्षेत्र एउटा सडक, प्रत्येक पालिकाको केन्द्रसम्म जाने सडकका योजनाहरू त्यति बेला हामीले प्रारम्भ गऱ्यौँ, त्यो निर्माणाधीन क्रममा छन्। यद्यपि यी पर्याप्त चिज होइनन् होला, तर अहिले गर्वको साथ चाहिँ के भन्नुपर्छ भन्दाखेरि लमजुङ जिल्लाका 8वटा पालिका र सबै वडा कार्यालयहरूमा चाहिँ हिउँदमा चाहिँ मोटर चढेर जान सकिन्छ।
ए हिउँदमा, बर्खामा त बेसी सहरै आउन गाह्रो छ।
हिउँदमा चाहिँ जान सकिन्छ। बर्खामा त बेसरी आउन गाह्रो छ, यो त देखिएकै छ होइन। त्यस कारणले यो रेखाङ्कनको काम चाहिँ भएको छ, तर यसलाई दीर्घकालीन रूपमा स्थिर गर्ने कुराका निमित्त चाहिँ नेपाल सरकारको बजेट व्यवस्थापन महत्त्वपूर्ण कुरा हो। यदि बजेट छैन भने यो सब निर्माणको काम चाहिँ तत्काल बन्ने चिज होइन रहेछ। तर जुन गतिका साथ हामीले यो काम सम्पन्न गर्नुपर्दथ्यो त्यो गतिलाई अलिक बेसी जोड दिन नसकेको हो कि भन्ने अनुभूति चाहिँ हुन्छ, तर धेरै पश्चाताप गर्नुपर्ने चिज चाहिँ
त्यो स्रोतका हिसाबले हुन सकेन एउटा कुरा भयो, तपाईँहरूका नियतका हिसाबले चाहिँ कति चिज भएन?
नियतमा त प्रश्न गर्नु, नियतका कारणले भएन भन्ने चाहिँ लाग्दैन।
जनताले त चुनावै प्रश्न गरे नि यिनका नियत ठिक छैन भनेर।
अनि त्यो त जनताले पाउने अधिकार हो, उसले प्रश्न गर्न पाउँछ, उसले प्रश्नको जवाफ खोज्न पनि पाउँछ, उसको राइट्स हो। किनभने जनतालाई प्रश्न गर्न पाउने व्यवस्थाका निमित्त हामीले यत्रो लामो लडाइँ गरेर यो लोकतन्त्र ल्यायौँ।
तपाईँलाई यस्तो लाग्छ कि लाग्दैन धनञ्जयजी, यो 8वटा पालिका सबै हेर्दै गर्दा तपाईँले यत्रो लामो समय राजनीति गरेको नि त, पेसा के हो भन्यो भने राजनीति होइन, हुन त त्योभन्दा अगाडि तपाईँ टिचर पनि हो, कानुनको मान्छे पनि हो, त्यो सबै चिज त छ। तर आज लमजुङ हामीले बनायौँ जस्तो लाग्छ कि हामीले लमजुङ जति बनाउन सक्थ्यौँ त्यति गर्न सकेनौँ जस्तो लाग्छ?
जति गर्न सक्यौँ सक्छौँ, त्यो चाहिँ सकेनौँ भन्ने त लाग्छ नै, किनभने त्यो एक्लै बन्ने चिज त होइन। यसका निम्ति सबै सपोर्टहरू चाहिँदो रहेछ। सपोर्टिङ पार्टहरू टुट्दाखेरि जस्तै लमजुङलाई अहिले तत्काल हेर्नु पनि मिल्दैन, जस्तै पञ्चायतकालबाट यसलाई हेर्नुपर्छ भन्छु कि राज्य निर्माणको प्रक्रियाबाट हेर्नुपर्छ। अलि अगाडि भन्ने हो भने चाहिँ पृथ्वीनारायण शाहले नेपाली एकीकरण गर्दा गोर्खाबाट पूर्व गएको, जङ्गबहादुर चाहिँ श्रीतिन हुँदा कास्की र लमजुङको श्रीतिन भएको, यो इतिहासलाई हामीले स्मरण गर्नुपर्छ क्या। गर्वले चाहिँ हामीले के गर्नुपर्छ भने हर्क गुरुङ यहीँ जन्मनु भएको थियो, हामीले गर्व गर्नु पऱ्यो। माधव घिमिरे यहीँ जन्मनु भएको थियो, हामीले गर्व गर्नु पऱ्यो। दिल्ली रोडले पनि यहीँ जन्मनु भएको थियो, हामीले गर्व गर्नु पऱ्यो। तर इतिहासमा भएका यस्ता गर्वयुक्त चिजले पनि हाम्रो विकासलाई बोकेन, बसाइलाई लग्यो।
होइन, इतिहास यस्तो लिँदै गर्दा, एकीकरणको कुरा गर्दै गर्दा यहाँ कतै नजिकै लमजुङ दरबार छ जस्तो लाग्छ मलाई, त्यो ऐतिहासिक दरबार हो।
इतिहासले यो चिजलाई लिन सक्छ
तर अहिले मलाई कसैले यहाँभित्र छिर्ने बेलामा फ्याट्ट के भन्नुभएको थियो भने यस्तो बिजोक र रुन मन लाग्ने हालतमा छ त्यो दरबार, त्यो चाहिँ गणतन्त्रवादीहरूलाई त्यो दरबार देखेपछि राजतन्त्र ख्याल आउँछ होला, त्यो भएर नबना होला है।
त्यसो होइन होला, तर नेपालमा हेर्ने एउटा दृष्टिकोणै त्रुटिपूर्ण छ भन्छु मैले चाहिँ होइन। फेरि मेरो कुरामा हो पछि हटाउँ
होइन, मलाई किन हो जस्तो लाग्छ भने मेरो जिल्लामा पृथ्वीनारायण नगरपालिका थियो कि गणतन्त्रवादीले आएर त्यसको नाम गोर्खा नगरपालिका बनाइदिए, त्यही भए हो कि जस्तो लाग्छ।
होइन, यो हरेक मुलुकमा यस्तो हुन्छ नि, हरेक मुलुकमा जस्तै रसियाली क्रान्तिपछि चाहिँ पिटर्सबर्गलाई लेनिनग्राद बनाएको थियो नि त, अहिले पिटर्सबर्ग आएको थियो, हुन्छ त्यो एक खालको होइन। फ्रान्सेली क्रान्तिपछि भएका एउटा परिणामहरूलाई हामीले इतिहासमा हेर्नुपर्छ। तर कुरा के हो भन्दाखेरि गोर्खाकालीकै भन्दा जेठो कालिका त लमजुङ कालिका हो नि, गोर्खा दरबारभन्दा पहिलो दरबार त लमजुङ दरबार हो नि, योभन्दा पहिलो चाहिँ काशी कालिका हो, काशीकोट हो, त्योभन्दा पहिला नुवाकोट हो, त्योभन्दा उता गएपछि चाहिँ भिरकोट हो नि त।
त्यसो भएर त्यसलाई थोत्रो बना।
यो त इतिहासको यो सन्दर्भमा चाहिँ जसले होइन किन नगरे भन्दाखेरि जो त्यहाँबाट जो त्यो इतिहास बोकेर मुलुकको शासन गर्यो नि, उसले फर्केर हेरेन।
होइन, इतिहासको संरक्षण चाहिँ किन नगरे त? यत्रो मिठो भाषणमा भन्ने मान्छेले इतिहासको संरक्षण चाहिँ गर्न पर्दैन।
हामी पनि छौँ होला नि त, हामी त रैती भएको शासकहरूले नै फर्केर हेर्दाखेरि होइन, उसलाई त हिजो पो लखेटेको त 200 होइन न, यसमा रायनजी यस्तो 240 वर्ष बस्नेहरूले गरेनन् क्या, हिजो मात्रै हो हामीले लखेटेको त, हिजो मात्रै हो गणतन्त्र घोषणा गरेको हो।
होइन, उसलाई त लखेटेको त। नारायणी दरबारबाट शरद बाग पठाएको, शरद बागमा चाहिँ तपाईँ मर्म सम्मार नगर्दैन निर्मल निवास पुर्याएको, अब बनायो भयो नि त,
अब बनाउने काममा त बाँकी नै छ नि त, इतिहासको पुनर्निर्माण पुनर्लेखन गर्ने काम बाँकी छ।
कहिलेसम्म बन्छ होला?
अब यो त आउने हामी गर्दैछौँ र यो पुस्ताले गर्छ, आउने पुस्ताले गर्नुपर्छ।
ओके, म एकचोटि गमजी कहाँ आउँछु। एउटा त उहाँले यो हाम्रो एउटा प्रचलन कस्तो छ भने काँक्रो आफू चोरेर खाने, बिहा चाहिँ कसको गाला निधारमा टाँस्दिने भन्ने हामी जहिले पनि प्रतिस्पर्धा गर्छौँ। मैले प्रवृत्ति कुरा गरेँ होइन, अहिलेको नयाँलाई सोध्यो भने पुरानोले नगरेर हो भनिदियो, अब पुरानोलाई सोध्यो भने अब त नयाँको हातमा दिएको छ नि त भनिदियो, त्यसो गर्दा अलिक सजिलो हुन्छ क्या। अहिले धनञ्जयजीले नि के भन्नुभयो भने 48 सालमा त हामीले चुनाव जित्या हो त, 51-56मा हामीले जित्या हो त, पृथ्वी सुब्बा गुरुङसँग त हारको कीर्तिमानै थियो नि, पछि मात्रै उहाँले जित्या त हो नि, त्यसपछि यति सुरु गरेँ भन्दै गर्दा भनेपछि काङ्ग्रेसको त अझ इतिहास हेर्ने हो भने काङ्ग्रेसको इतिहाससँग लमजुङ जोडिन्छ। त्यसो हुँदा पनि यो लमजुङ बनाउने जिम्मेवारीमा काङ्ग्रेस लाग्नु पर्थ्यो, काङ्ग्रेस किन लागेन एउटा। दोस्रो प्रश्न मलाई हरि धितालजी, उहाँ चाहिँ बेसी सहर नगरपालिका 2 को हुनुहुँदो रहेछ, उहाँले के सोध्नु भएको थियो, लमजुङ जिल्लाबाट निर्वाचित सांसद धर्म केसीले मात्रै लमजुङको विकास सम्बन्धी निर्माणको जिम्मा लिनुपर्ने हो र? लमजुङ जिल्लाबाट उहाँले जस्तै सांसद टुका हमालको कुरा गर्नुभएको छ, उहाँको पार्टीको त अहिले सोध्छु, या अरू राजनीतिक दलहरूको पनि जिम्मेवारी हुन्छ नि। राजनीतिक दलहरूले अर्कोले जितेर गयो भने काम भयो भने त्यसले जस लिन्छ भनेर बरु खोचे थाप्दिने, त्यस्तो किन गर्छन् यो राजनीतिक दलहरूको यो भ्यागुताको खुट्टा तान्ने प्रवृत्ति क्या? एउटा तपाईँले कथा सुन्नुभयो, नेपालबाट भ्यागुता विदेश लगेको कि जिउँदा भ्यागुता लैजाँदाखेरिमा त्यो बाकसको तपाईँ बिर्को नै बन्द गरेर रहन्छ। जसले भ्यागुता किनेको त्यसलाई त तनाव भयो, भ्यागुता त भागेर सकियो होला भन्ने, तर उहाँ गएर गन्दा धर्मजी जतिको तति। अनि सोधे उसले, यो के भयो, यो भ्यागुता किन भागेन? उसले भन्यो यो नेपालबाट ल्याएको भ्यागुता हो। नेपालबाट ल्याएपछि के हुन्छ, नेपालबाट ल्याएको भ्यागुता त एउटा भाग्नु खोज्यो भने अर्कोले खुट्टा तानिदिइहाल्छ नि, त्यसो भएर नभागेको भन्थ्यो। यस्तो प्रवृत्ति किन हुन्छ होला?
धन्यवाद। तपाईँले यो जुन सवाल गर्नुभएको छ, विशेष गरेर मलाई लागेको कुरा लमजुङको 48 सालतिर फर्किने भने हामी यहाँबाट खुट्टाले हिँडेर डुम्रेबाट म काठमाडौँ गएको छु, यही बाटो बर्सातमा। अहिले तपाईँ त्यो बाटो त्यसै हिँड्नु परेको छैन। त्यो त काङ्ग्रेसकै पालोमा रूपरेखा कोर्यो होला नि त, बनायो होला नि होइन। यो चलन्त उदाहरण हो। दोस्रो कुरो, यो जति बत्ती हामी बालेका छौँ यो नै पूर्वाधार त्यही बेला बनेको होइन र। दोस्रो कुरा। अर्को कुरो, त्यो बेला त यो मोटरेबल पुलको कुरो भन्दा गाउँ गाउँ जाने झुलुङ्गे पुलको माग हुन्थ्यो गाउँ गाउँमा जाँदाखेरि। र लमजुङमा जति पुल बनाएका छन् नि त्यसको श्रेय लमजुङ नेपाली काङ्ग्रेसले पाउँछ कि पाउँदैन?
चुनावमा त पाएन,
होइन? त्यो दिएन, थाहा पाएन, जानकारी गराउन सकेन होला, त्यो एउटा पाटो भयो होइन। त्यस कारण मलाई लाग्छ जति साथीहरूले यो मिडियाले कतिपयले गाली गर्छन् कि यो गाली गर्ने यो प्रविधि पनि त यो के विकास भयो भने काङ्ग्रेसकै पालोमा भयो होला नि त होइन र। त्यसो भएर मलाई के लाग्छ भने काङ्ग्रेसले के पनि गर्न सकेन होइन, तर मलाई के लाग्छ भने काङ्ग्रेसले पाएको अवसरलाई जुन दौडमा लैजानु पर्थ्यो नि हामीले त्यो चाहिँ नसकेकै भन्नुपर्छ।
होइन। काङ्ग्रेस भन्नेको त बुद्धि त घुचुका छ जस्तो लाग्छ मलाई। अहिले जनताले चुनावमा फागुन 21 को चुनावमा त्यस्तो परिणति दिए। अघिल्लो चुनावमा पहिलो ठुलो राजनीतिक दल 90 सिटको काङ्ग्रेस, 38 पनि बल बल ल्याउनु परेको छ समानुपातिक जोडेर। अहिले फेरि दाइ र भाइको उहाँ चुनदेवीकी चाहिँ के अरे सानेपा, तपाईँलाई थाहा रहेछ नि काङ्ग्रेस कार्यालय काङ्ग्रेसको काख र काँधमा बारम्बार चढ्ने भएर होला होइन। यो हालत छ। अहिले जनता के चाहन्छन्, काङ्ग्रेस के हुनुपर्छ भन्ने त छैन। कस्तो घुचुका बुद्धि भएको भने
होइन। वास्तवमा तपाईँले जुन कुरो उठाउनु भएको छ म त क्लियर छु यो विषयमा, के स्पष्ट छु भने अब नेपाली काङ्ग्रेस हिजोको दिनमा हाम्रो दाईहरूलाई बाबाहरूलाई हामीले प्रश्न सोध्न सकेनौँ, त्यसो हामी पछाडि पऱ्यौँ। अब हामी प्रश्न सोध्नुपर्छ भन्ने सन्दर्भमा प्रश्न सोध्नेहरूलाई घरबाट बाहिर पारिएको थियो, अहिले त्यही मान्छे घर गएर बसिरहेका छन् होइन। त त्यस कारण हामीलाई के लाग्छ भने जोसुकै पार्टीमा पनि प्रश्न सोध्न सक्नुपर्छ र त्यही प्रश्न सोध्नलाई लोकतन्त्र आएको हो।
तर यो बेला यसरी झगडा गरेर रमिता देखाएर नबस्या भए हुन्थ्यो है, कुरी कुरी भने हन्।
र यो हो, त्यो त नेतृत्व पङ्क्तिले बुझ्नुपर्ने बाटो हो। जहाँसम्म लाग्छ कार्यकर्ता लेभलमा चाहिँ यसरी बाजिनु हुँदैन भन्ने छ र हामी पनि बाज्नु हुँदैन भन्ने छौँ, किन लोकतन्त्र कमजोर हुन्छ, नेपाली कङ्ग्रेस कमजोर हुँदाखेरि लोकतन्त्र पनि कमजोर हुन्छ भन्ने एउटा भनाइ छ।
तपाईँको चाहिँ घोषणापत्रको या तपाईँले प्रतिज्ञा गरेको कतिवटा चिज फोन गरेर पक्कै धर्मजीले तपाईँको के के छ ल्याउनुहोस्, म नीति तथा कार्यक्रममा हाल्छु, उहाँहरूको 100 दिनको 100 प्रशासकीय सुधारको कार्यक्रम थियो, त्यसमा नि समावेश गर्छु, नीति तथा कार्यक्रम नै हाल्छु, बजेटमा पनि ल्याउँछु भनेर कहिले फोन गर्नुभयो?
तपाईँले अघि पनि सवाल उठाउनु भएको थियो, मैले यही कुरो भन्नेवाला थिएँ। उहाँले के के छ तपाईँलाई त्यो के के समेट्नुपर्छ भनेर फोन त गर्नु भएन, मैले पनि फोन गरिनँ, उहाँले पनि फोन गर्नु भएन। तर अस्ति भर्खरै चाहिँ यो नवप्रवर्तन सम्बन्धी मेरो चासो विषय हो, म त्यही काम गर्छु, म पहिल्यैदेखि नै त्यो काम गर्दै आएको छु र गर्छु।
ए नेताले काम पनि गर्छन् गफ लाउने बाहेक?
होइन, काम गर्नु पऱ्यो नि, काम गरेन भने त कहाँ गफ गरेर हिँड्ने त त्यो त पेसा होइन नि त, पेसा गरेर खानु पऱ्यो, अनि यो त सेवा हो नि त, त्यो त अलग अलग चिज होइन।
ए तलब आउने सेवा हो।
तलब आउने सेवा त्यो चाहिँ अब यसो भयो नि त, जित्यो भने तलब आउने भयो कि र जितेन भने त तलब आउने कुरो भएन नि, त्यस कारण हो नि, हो उठ्दैन।
चुनावमा भएको खर्च पनि उठ्दैन नि।
त्यस कारण मलाई एउटै मात्र लागेको कुरो के भने अस्ति भर्खरै के अरे महावीर पुनलाई भेट्न जाँदाखेरि उहाँसँगै मैले सपोर्ट दिएर उहाँ हामी गएर छलफल गऱ्यौँ र मलाई लाग्छ धर्मजी त्यो विषयमा इग्नोर गर्नुहुन्न, गर्नुभएको छैन। र मलाई लाग्छ लमजुङ बनाउने कुरोमा म एउटा पाटो कुरो उठाउँदै थिएँ, यो धर्मजीको मात्रै दायित्व होइन, हामी सबै दलले चुनाव लड्या हो, उहाँले जित्नुभयो, हामी हार्या हो, तर जिल्ला बनाउने कुरोमा हाम्रो पनि दायित्व त्यत्तिकै छ होइन।
सो इम्पोर्टेन्ट हो।
खालि किन आधिकारिक रूपमा उहाँले त्यहाँ बोल्ने ठाउँ उहाँले बोल्नुहुन्छ, हामीले यहाँ बोल्छौँ,
तर तपाईँको कुरा पनि अब उहाँले बोल्नुपर्छ नि।
उहाँले बोल्नुपर्ने हुन्छ।
हो,
र दोस्रो कुरा मलाई के लाग्छ भने लमजुङलाई मेरो आज यो सन्दर्भमा पनि कुरो राख्नु जस्तो लागेको थियो कि लमजुङ मोडल भनेर हामीले पहिले एउटा सुरुवात गरेका थियौँ। लमजुङ जिल्लामा सबै पार्टी र सबै सङ्घ संस्था एक ठाउँमा बसेर सहभागितामूलक रूपमा लमजुङलाई कस्तो बनाउने भन्ने पिक्चर बनाएर सबैको कन्ट्रिब्युसन गर्ने अनि लमजुङलाई छुट्टै खालको बनाउने भन्ने एउटा मोडल सुरुवात गरेका थियौँ हामी 56 सालमा।
कहाँ छ त त्यो पिक्चर?
54 सालमा जिल्ला विकास समितिमा गरेका थियौँ। म जिल्ला विकास समिति सदस्य हुँदा पनि हाम्रो धनञ्जय पनि उहाँ चाहिँ बिचौरको चाहिँ गाविस अध्यक्ष हुनुहुन्थ्यो होइन। तर के भयो भने त्यो मोडलको पछिल्लो समयमा लत्याइयो, हाम्रो पार्टीका नेताहरूले त्यो लत्याउँदै गयो। तर म हारे पनि म आज इभन यहाँ छु, त्यो मोडलको आवश्यकता छ जस्तो लाग्छ। र अघि हाम्रो
त्यसमा सबै राजनीतिक दल एक ठाउँमा उभिने, सरकारवाला पनि उभिने होइन, आफ्नो राजनीतिक आस्था त राख्नुपर्ने ठाउँ राखौँला नि त।
हजुर एकदम अनि त्यस हजुर एकदम अनि हजुरले यही सन्दर्भमा अघि हाम्रो धनञ्जयजीले कुरो उठाउनु भएको थियो। हामीले 52 सालमा सुरुवात गरेका थियौँ। 52 सालमा नेपाली काङ्ग्रेसको जिल्ला विकास समिति सदस्य के अरे जिल्ला विकास समिति नेपाली काङ्ग्रेसको नेतृत्वमा रहँदा लमजुङकै सांसदहरू यहाँ रहँदाखेरि त्यो बेला लमजुङले ग्रिन रोडमा एउटा प्र्याक्टिस सुरु गरेका थियौँ। पछि 54 सालमा त्यसलाई इन्डोर गरेर त्यसलाई चाहिँ एउटा मोडलको रूपमा डेभलप गरेका थियौँ कि कस्तो थियो भने त्यो ग्रिन रोड बनाउँदाखेरि त्यो ग्रिन रोड बनाउने बेलामा प्रत्येक गाउँले 5-5 दिन श्रमदान गर्नु पर्थ्यो। इन्जिनियरले के अरे कागजमा कोर्थ्यो नक्सा होइन, जनताले चाहिँ कुटो कोदालले नक्सा कोर्थ्यो बाटो। अनि त्यसपछि 5-5 दिन श्रमदान गर्थ्यो। अनि त्यो चाहिँ इन्भाइरोमेन्टल फ्रेन्डली हुनुपर्थ्यो होइन। स्थानीय जनताले काम गर्ने, स्थानीय जनताले पैसा लिने, अनि डोजर प्रयोग नगर्ने, यो त्यो चाहिँ ग्रिन रोड एप्रोचमा। अनि त्यो बास्केट चाहिँ बास्केट फन्ड हुन्थ्यो उपभोक्ता समितिमा, त्यसमा रहन्थ्यो। अनि प्राविधिकले बाटो नाप्थ्यो, त्यसपछि पहिले मेजरमेन्ट गर्थ्यो, के अरे इस्टिमेट गर्थ्यो, पछि जनताले काम गर्थ्यो। अनि त्यहाँको श्रमिकको अगाडि बसेर उपभोक्ताले समितिले चाहिँ त्यो प्राविधिकको रोभरमा मेजरमेन्ट गरेर भुक्तान गर्ने व्यवस्था थियो। हेर्नुहोस्, एउटा मोडल थियो। उपभोक्ता समितिले एक सौ पनि खाँदैन थियो, एक कप चिया पनि खाँदैन थियो पब्लिकको। म आफै पनि हजुर म आफै पनि अध्यक्ष भएर बसेँ होइन, एक पैसा पनि खाँदैन थियो, आफ्नो घरको भात खाएर हिँडिन्थ्यो कि।
त्यति बेला खाँदैन थियो।
त्यस्तो एउटा मोडल थियो नि त। त्यो खालको मोडलमा हामीले काम गरेका थियौँ।
ए भने घुस नखाने नेता थिए, घुस नखाने पनि नेता थिए
हजुर कसरी खाने त, खानु हुँदैन नि। खानुपर्छ भने मैले त सिकेको होइन, यो राजनीतिमा आएको म खान्छु भनेर आएको होइन,
भने तपाईँले अहिलेसम्म चुनाव जित्नु भएको छैन?
जितेको छैन।
त्यसो भएर
जिल्ला विकास समिति सदस्य चाहिँ जितेँ, तर यसमा चाहिँ जितेको छैन।
साँच्चै यो गुरुङहरूको सेन्टर अफ ओरिजिन पनि हो लमजुङ होइन।
हजुर।
यति धेरै सिधा, यति धेरै मनमा लागेको कुरा भन्ने होइन, गजबको जाति हो। तपाईँको बोलीले म एकदम प्रभावित छु। म एकचोटि फेरि माननीय धर्म केसी कहाँ आउँछु।
म सन्जोग लामिछाने, मध्य नेपाल 6 भोर्लेटारबाट। विशेष गरी मलाई माननीय धर्म केसीज्यूसँग चाहिँ मेरो प्रश्न चाहिँ यो राष्ट्रिय गौरवको आयोजना मध्येमा पर्ने यो मध्य पहाडी लोकमार्गको सुन्दर बजार र भोर्लेटारको यो सडक खण्ड धेरै लामो समयदेखि विवादमै रहिरहेको छ। यस विषयमा चाहिँ यही विवादका कारणले चाहिँ जुन हुनुपर्ने विकास भएको छैन, यो चाहिँ कहिले चाहिँ निकास पाउँछ अथवा यो बाटो यही हो, रुट यही हो भनेर कहिले टुङ्गिन्छ र हामी मध्य पहाडी लोकमार्गको बाटो चाहिँ कहिले हिँड्न पाउँछौँ माननीयज्यू?
सन्जोग लामिछाने भोर्लेटारबाट, तपाईँकैतिर पर्यो यो?
भोर्लेटार मध्य नेपाल नगरपालिका।
ओके। उहाँले त्यहाँबाट पठाएको प्रश्न के छ भने मध्य पहाडी लोकमार्ग अन्तर्गत सुन्दर बजार भोर्लेटार सडकको विवाद कहिले टुङ्गिन्छ, हामीले कहिले व्यवस्थित सडक पाउँछौँ भन्नुभएको छ।
यसको यो विवाद धेरै लामो समयदेखिको विवाद होइन, यो लगभग 1800 किलोमिटर यो मध्य पहाडी लोकमार्ग अन्तर्गतको हाम्रो लमजुङ जिल्लामा दुईवटा ठाउँमा विवाद छ। अब त्यो विवाद भएकोले मैले पटक पटक पहिला 5वटा सचिवसँग हुन्छ नि हाम्रो पूर्वाधार, त्यो बेलामा भौतिक पूर्वाधार मन्त्रालय भनौँ त्यो मन्त्रालय, त्यसपछि सडकको डिजीहरू भइसक्नुभएका र केही कानुनका ज्ञाताहरूसँग मैले 5-6 पटक उहाँहरूसँग कुरा गरेँ, मन्त्रीसँग पनि 3-4 पटक कुरा गरेँ। अब यो अनि के रहेछ भनेर मैले कुरा गर्दाखेरि त्यसमा यो हामी निर्वाचन फागुनको निर्वाचनभन्दा अगाडि नै यो असोज 21 गतेतिरै उहाँहरूको म्याद सकिसकेको रहेछ त्यो ठेकदारको। अनि त्यसपछि अब के गर्न सकिन्छ, यो मैले पनि 3 पटक उहाँलाई मन्त्रालयमै बोलाएर, सिंहदरबारमै बोलाएर, अनि त्यो मध्य पहाडी लोकमार्गको निर्देशनालयमै बोलाएर तपाईँले किन बनाउन सक्नु भएन, के के भयो भन्दा चाहिँ यहाँबाट अदालतमा मुद्दा गएको छ यहाँको स्थानीयवासीको, अनि त्यसपछि यसमा के भन्छ हामीलाई बनाउन लाग्यो भने स्थानीयले हामीलाई झम्टिनै आउँछन् हुन्छ नि, त्यो भन्नुभयो। अनि त्यसपछि मैले स्थानीयसँग नै आएर सल्लाह गरेँ, हजुरले फिताको नाप्ने भन्ने कुरा गर्नुभयो नि, हो त्यही बेलाको हुन्छ नि, त्यो चाहिँ के कतिको घर पर्दो रहेछ होइन, के रहेछ भने हजुर हो।
त्यही बेलाको हो फित्ता। अब तपाईँले कति बेला फित्ता बोक्नुभयो थाहा हुन्छ तपाईँलाई?
अनि त्यो भएपछि घर कतिवटा जाँदो रहेछ भन्दा घर त त्यो 3-4वटा घरको सामान्य पेटी जाने रहेछ, अनि समस्या रहेनछ होइन। अनि तर उहाँहरूले रगत पसिना बगाएर किनेको घर घडेरी चाहिँ जान भएन, 25-25 मिटरको त्यो मापदण्ड चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर। अनि त्यसपछि अहिले त्यो ठेक्का बढाउनलाई ठेकदार इन्ट्रेस्ट देखिनु भएन, उहाँले घाटा हुन्छ जस्तो कुरा गर्नुभयो। त्यसपछि ठेक्का रद्द गरेर अब त्यो अदालतको प्रक्रिया हुँदै गर्दा स्टे अर्डर छैन, स्टे अर्डर नभएपछि हामीले नयाँ ठेक्का लगाउन पाउँछ र अहिले मन्त्रालयले त्यो कुरामा हुन्छ नि अब प्रक्रिया अगाडि बढाइसकेको छ। यो बाटो जसरी पनि जति सक्दो यथाशक्य छिटो बनाउनुपर्छ भनेर त्यो हामीले बनाउनै पर्छ, यो देशकै लाइफलाइन हो यो होइन। त्यसलाई चाहिँ हामीले हाम्रो मेरो घर अगाडिको बाटो बिजोग हुँदाखेरि मैले त्यो के यसले विकास गर्छ भनेर जनतालाई विश्वास नलाग्न सक्छ क्या, त्यो भनेकोले त्यो बनाउनै पर्छ र यो हाम्रो राष्ट्रिय
कहिलेसम्म यो व्यवस्थित सडक पाउँछौँ भन्नुभएको छ, एउटा केही टाइम लाइन?
होइन। यो मैले मन्त्रीज्यूसँग नै बसेर कुरा गरेँ। मन्त्रीज्यूले चाहिँ अब यो वर्ष ठेक्का लागेर कति ठाउँमा चाहिँ भोलेटार उता रुखको समस्या रहेछ होइन, जङ्गलको कारणले, अब त्यो जङ्गलको नै अहिले समस्या समाधान लगभग भइसक्यो, अब त्यता पनि ठेक्का लाग्छ र यता यो आर्थिक वर्षभित्र त्यो बाटो जस बन्ने क्रम सुरु हुन्छ भनौँ न, अब यो आर्थिक वर्षभित्र चाहिँ सुरु हुन्छ।
हजुर, अर्को तपाईँलाई नै प्रश्न सोध्नु भएको छ, स्वाभाविक रूपमा निर्वाचित भएपछि धेरै प्रश्न जनताको तपाईँतिरै तेर्सिन्छ।
अनि त्यो स्वाभाविक हो
मलाई लाग्छ यो दुई तिहाईको सरकारले केही गर्छ भनेर हामी काङ्ग्रेस भए पनि भोट दियौँ, तर केही गर्न सकेन, यसमा दुखेसो छ।
यज्ञ प्रसाद घिमिरेले के प्रश्न सोध्नु भएको छ भने दुई तिहाईको सरकारलाई विकास र समृद्धिका लागि मत दियौँ, तर अपेक्षा अनुसार काम भएन, सरकार असफल हुनुको कारण के हो भन्नुभएको छ। तथापि अब सरकार असफल भइसक्यो भन्ने निष्कर्ष निकाल्ने बेला त मलाई व्यक्तिगत रूपमा चाहिँ भएको छैन जस्तो लाग्छ। तर खुट्टी देख्दा चाहिँ त्यो हाम्रो गाउँतिर एउटा झ्याप्पी चरा भन्ने हुन्छ क्या, त्यो झ्याप्पी चराले चाहिँ के भन्छ अरे भने, अनि एउटा पिर्रेको हाउ नुहाएर आएपछि आमा आमा आज त मैले पिर्रेको हाउ नुहाएँ नि भन्छ अरे। अनि आमाले पनि अँ नानी तिम्रो खुट्टी देख्दा चाल पाएँ भन्छ अरे। त्यो खुट्टी चाहिँ देखिन थाल्यो हो र?
होइन। खुट्टी भन्नाले विकास सरकार कतिको हुन्छ नि सिरियसली नागरिकको समस्या समाधान गर्न योजना बनाउन लागिरहेको छ भन्ने चाहिँ त्यो 4.5 महिनामा सरकारले गरेको कामहरू हुन्छ नि। अहिले हजुरले आफै भन्नुभयो हामीले सबै राजनीतिक पार्टीहरूसँग सल्लाह गरेर तपाईँहरूको घोषणापत्र पनि अब हामी त सबै म अब जनप्रतिनिधि भने यहाँ लमजुङको सबै पार्टीको जनप्रतिनिधि हो, म सबै क्षेत्रको जनप्रतिनिधि हो, त्यो भएकोले सबैसँग सहकार्य गरेर गर्नुपर्छ भने सरकारले 100वटा बुँदामा हुन्छ नि 100 दिनभित्र गर्ने काम भनेर ल्याइसक्यो। त्यसपछि अहिले हामीले बजेटमा पनि कसरी काम गर्नुपर्छ भनेर सबैसँग सरसल्लाह गरेर अगाडि बढिरहेका छौँ र अहिले भर्खर भने जस्तै 4.5 महिनामा उथलपुथल हुँदैन, तर 4.5 महिनामा हामीले गर्न सक्छौँ, गर्छौँ भन्ने कुरा हुन्छ नि हाम्रो सरकारले त्यो देखाइसकेको छ, बाटो देखाइसकेको छ। यदा कदा आउने समस्याहरू हुन्छन् होइन, कति कुराहरू त्यो कस्तो भन्दा अन्तर्राष्ट्रिय कुराहरूले पनि हुन्छ नि, त्यो घटनाहरूले पनि त्यसलाई प्रभाव पार्ने कुरालाई लिएर सरकार असफल भयो भन्न खोजिन्छ होइन, तर त्यसमा सरकारले अहोरात्र खटिएर काम गरिरहेको नि हजुरहरूले पनि देख्नुभएकै छ होला। त्यो आज आउने रिजल्ट भोलि आउला, तर हामी गरिरहेका छौँ र यसमा चाहिँ कुनै पनि कस्तो भन्दा सबैभन्दा कुरा चाहिँ नीति ठिक हुनु पऱ्यो र नियत ठिक हुनु पऱ्यो, त्यो हुन्छ त्यो काम।
एकचोटि तपाईँलाई रोकेर त्यही प्रश्न हरिजङजीलाई सोध्छु ल, तपाईँलाई चाहिँ यो सरकारको यो तथापि अहिले सरकारको पूर्ण मूल्याङ्कन नगरौँ, तर जसरी उसको नीति तथा कार्यक्रम आयो, बजेट आयो, सही प्रशासकीय सुधारको कार्यक्रम आएर जे विषय अहिले बाहिर आइरहेछ नि, म चाहिँ गोर्खा जिल्लाको सन्दर्भले चाहिँ कहिले हिजोसम्म मलाई अलिक तनाव भइरहेको थियो, किनभने मेरो माननीयले चाहिँ भोट फिर्ता लैजाऊ भनिदिनु भएको छ, तर हिजो उहाँले कस्तो मजा जवाफ दिनु, मैले मेरो आफ्ना मान्छेसँग त जिस्किने पनि पाउनु पऱ्यो नि, नेता पनि त मान्छे त हो नि फेरि होइन। त्यो भने पछाडि चाहिँ मेरो धेरै प्रश्न उहाँसँग रहेन। तर सरकार जुन बाटो गइरहेको छ, जसरी जानु पर्थ्यो, जनताले जे अपेक्षा गरे, हामी विरोधी राजनीतिक दल मात्रै नबनौँ न त होइन, सचेत नागरिकका रूपमा चाहिँ तपाईँले चाहिँ तपाईँको मूल्याङ्कन चाहिँ कस्तो छ?
साँच्चै नै अब यो कुनै पनि सरकारको चाहिँ त्यो सरकारको चाहिँ तपाईँले अघि खुट्टी देखेँ भने जस्तै त्यसको मापन गर्ने आधार चाहिँ के छ हाम्रोमा अहिले के छ भने 100 दिनको चाहिँ एउटा चाहिँ दिनभित्र गरेको कामको चाहिँ आधारमा मूल्याङ्कन गर्ने भन्छ। यद्यपि उहाँहरूले अब 100 दिनको के 100 दिनमा 100वटा चाहिँ प्रशासनिक कामको सुधारको रूपमा पनि उहाँले पहिले नै हामी गर्छौँ भनेर वाचापत्रमा उहाँहरूले पहिले पनि चाहिँ घोषणा गरेर जानुभएको हो।
हो हो।
तर तब कुनै पनि सरकार त्यो 100 दिन त एउटा टाइम फ्रेम होला, तर त्यो सरकार सफल हुने कि नहुने भन्ने कुरा चाहिँ एउटा त्यो चाहिँ सरकारले ल्याएको नीति तथा कार्यक्रमले थाहा पाउँछ एउटा। दोस्रो उसको चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध कस्तो छ त्यो एउटा मेजरमेन्ट गर्न सकिन्छ। तेस्रो कुरा चाहिँ उसले चाहिँ स्टेट क्राफ्टलाई कसरी चाहिँ उसले चाहिँ ह्यान्डलिङ गर्छ, कसरी विश्वास गर्छ, जस्तै शक्ति पृथकीकरण सिद्धान्तलाई कसरी एप्लाई गर्छ, दैनिकी रूपमा उपभोग्य चाहिँ जति नै चाहिँ तपाईँको चाहिँ उपभोग्य जनजीवित कुराहरू तिनलाई कसरी उसले चाहिँ डेलिभरी दिन्छ भन्ने कुरामा 3-4वटा आयाममा हामीले हेर्ने हो भने करिब करिब यो सरकार असफल हो, पुरै असफल। किन भनेपछि
भनेको पुरै असफल भन्ने चाहिँ बेला भइसक्यो
अब करिब करिब म त्यो सम्भव नपुगाउँ, तर
कि संयोजकले मेसेज पठाउनु भएको छ, उनीहरूले 48 घन्टामा सरकार परिवर्तन गरे,
संयोजक होइन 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 तपाईँ मैले भने तपाईँलाई 3-4वटा इन्डिकेटर बेसमा हामीले एनालाइसिस गर्ने हो भने यो सरकार चाहिँ असफल उन्मुख जाँदैछ कि भन्ने। यद्यपि त्यसमा सबैबाट चिन्तित म हो फेरि, किन भन्दाखेरि बालेन सरकार, बालेन व्यक्तिगत हिसाबले सबैभन्दा सफल प्रधानमन्त्री हो इतिहासमै, गिनिज बुकमा नाम लेख्न सक्नुहुन्छ उहाँले, सकियो पनि। 3 वर्ष महानगरपालिका मेयर, त्यसपछि सिधै प्रधानमन्त्री, कोही हुन्छ होइन।
त्योभन्दा अगाडि कुनै राजनीतिक पृष्ठभूमि छैन।
हेर्नुहोस् है, हेर्नुहोस् मलाई
त्यो त धर्मजीकै हेरे नि भयो नि, उहाँ नि यहाँ राजनीति गरेर विद्यार्थीकालमा मुर्दाबाद भन्नुहुन्थ्यो।
होइन, म तपाईँलाई अब विषयतिर मैले तपाईँलाई जोड दिएँ। जे जे भने पनि सोसल प्लेटफर्मको उपयोग, चाहे उहाँले एमआरआरको कुरा गर्नुभएको छ होइन, त्यो मेल रुम तपाईँको चाहिँ रिलोडको कुरा विभिन्न खालको छ नि, 40-45 हजारको मान्छेहरू जम्मा गरेर त्यही हिसाबले चाहिँ त्यहाँ उहाँहरूले एउटा खालको चाहिँ तयारी थियो भन्दै थियो। जे जे भए पनि अहिले अन्तर्राष्ट्रिय तपाईँलाई अहिले नीति तथा कार्यक्रमले के भन्छ भन्दाखेरि अब अहिले हाम्रो चाहिँ व्यापार घाटा हाम्रो कस्तो अब त्यो कन्क्लुजन गर्ने बेला चाहिँ अन्तर्राष्ट्रिय शक्ति सत्रमा तपाईँले एउटा तपाईँलाई भनौँ छिमेकी राष्ट्रसँग जति सन्तुलन गर्न त गरेन।
म त्यसमा आउँछु, तपाईँको निष्कर्ष भनिहाल्नु भयो। हस्,
तपाईँ हामीले थाहा छ चाइनाको विदेश मन्त्री वाङीले के भन्यो होला भने सिम्बोलिक रूपमा तपाईँलाई के भन्यो भने उहाँले के भन्नुभयो भने परराष्ट्र मन्त्री सिसीलाई टाढाको साथी, के टाढाको साथी भन्दा नजिकको मित्र के हुन्छ भन्दाखेरि, नजिकको मित्र के हुन्छ भन्दाखेरि त्यो चाहिँ आवश्यक हुन्छ है, त्यो चाहिँ प्राथमिकता हुन्छ है भन्नुभयो। जस्तै हाम्रो गाउँघरमा बाबाहरूले के भन्छ त्यही ठ्याक्क फिलोसोफी हेर्नुहोस् है, तपाईँको टाढाको देउता भन्दा नजिकको भूत चाहिँ प्यारो हुन्छ है भन्थ्यो क्या।
किनभने त्यो त जहिले चाहिन्छ जहिले हामीसँगै हुन्छ नि त।
हो हो, त्यो भएको कारणले जसरी छिमेकीसँग सम्बन्ध चाहिँ तपाईँको बिगारेको छ, जसरी अहिलेको अर्थतन्त्र हेर्ने बेला चाहिँ तपाईँको चाहिँ जुन जुन जो जुन क्षेत्र हो, जुन क्षेत्र हो, जुन जुन क्षेत्रमा तपाईँको चाहिँ हाम्रो इन्कम जेनेरेटेड हुन्छ त्यसमै कर लगाइदिन्छ। जस्तै विद्युतमा 5% भ्याट, शिक्षा स्वास्थ्यमा कुरै नगरौँ। अब यो सरकारले नीति तथा कार्यक्रम आफैले पढेको नीति तथा कार्यक्रम आफै लिन्छ, अपनत्व लिँदैन हो। तपाईँको चाहिँ अहिले बिवाइडी देखिहाल्नुभयो कर छलीको कुरा खुल्ले आम चाहिँ तपाईँको पालमा यति गर्थ्यो, हामीले 8वटा पो कर हेरफेर गरे हो भनेर उल्टो थर्काउँछ हेर्नुहोस् है हो। अनि तपाईँको चाहिँ अहिलेको चाहिँ क्रस बोर्डर इन्क्रोचमेन्टको कुरा होइन, तपाईँको चाहिँ अस्ति भर्खर मैले थाहा पाएँ शरमाउँछ त जस्तो कुरामा तपाईँको अस्ति मैले अस्ति भर्खर मात्रै थाहा पाएको थिएँ, तपाईँको चाहिँ हामीले पनि चाहिँ के अरे अतिक्रमण गरेको रहेछ नि भन्ने खालका कुराहरू हो हो होइन।
त्यो त प्रधानमन्त्रीज्यूले जवाफ दिनुहुन्छ, धर्मजीले कसरी जवाफ दिनुहुन्छ र?
जे जे भए पनि यो कुराहरू होइन। अनि अहिले तपाईँको चाहिँ उपभोग्य सामानहरू कति महँगी छ, मलको कुरा हेर्नुहोस्, ग्यासको कुरा हेर्नुहोस् हो।
हस्, म एकछिन तपाईँलाई रोक्छु, फेरि बोल्नु होला नि त, फेरि समय दिउँला। म धनञ्जय दवाडी, त्यसै गरी गमप्रसाद गुरुङ र तपाईँलाई त व्यक्तिगतै आरोप लागेको छ, यसमा माननीय सांसदज्यूले पनि जवाफ दिनुपर्छ। यहाँ मसँग 83 साल 5 महिना 4 गते मलाई सम्बोधन गरेर एउटा पत्र आएको छ। त्यो पत्र श्री राजेन्द्र बानियाज्यू, वरिष्ठ पत्रकार तथा प्रस्तोता, मलाई यो वरिष्ठ पत्रकार भनेको चाहिँ पत्रकार वरिष्ठ र कनिष्ठ हुन्छ जस्तो लाग्दैन। लिसन सिंहदरबार कार्यक्रम मुकाम बेसी सहर लमजुङ, विषय मर्स्याङ्दी बेसी जलविद्युत आयोजनाको अवैध निर्माण र राज्य संयन्त्रको मौनता विरुद्ध प्रमाण उपलब्ध गराइएको बारे भनेर मलाई प्रमाण नै दिनुभएको छ। उहाँले चाहिँ के भन्नुभएको छ भने यो मर्स्याङ्दी नदी जुन छ, यो मर्स्याङ्दी नदीमा 15वटा आयोजना रहेछ जलविद्युतको। 145 किलोमिटर मर्स्याङ्दी नदी यहाँ बग्दो रहेछ। त्यसमध्ये एउटा दिपज्योति हाइड्रो भन्ने रहेछ, त्यो दिपज्योति हाइड्रो चाहिँ यो मर्स्याङदीको चाहिँ 8 किलोमिटर, मर्स्याङदी गाउँपालिका र बेसी सहर नगरपालिकाको बिचको 8 किलोमिटर मात्रै खाली रहेछ। त्यो ठाउँमा बस्ती रहेछ दुवैपट्टि। त्यो बस्ती भएको ठाउँमा चाहिँ कम्तीमा पनि हाइड्रो नबनाऊँ न भन्दा तपाईँ राजनैतिक दलका नेताहरू मिलेर तपाईँहरूले अब मिल्नु भने अब त गोजी भर्नुभयो होला, तपाईँको त घरै त्यही वडामा पर्छ भन्ने पनि मैले सुने। तपाईँहरू मिलेर एउटा जिनोसाइड भन्ने हुन्छ, अर्को इकोसाइड भन्ने हुन्छ। तपाईँहरू चाहिँ अहिले जिनोसाइड र इकोसाइड दुवैको अपराधी हो भनेर, जबकि विद्युत विकास प्राधिकरणले पत्र लेखेर बकाइदा त्यो जलविद्युत आयोजना नबढाउनु भनेको छ। विद्युत विकास विभागको पत्र छ, तर यहाँ काम भइरहेछ र उहाँहरूले तपाईँ राजनीतिक दलका नेताहरूलाई सोद्धाखेरिमा यो गरिदिनु पर्यो भन्दाखेरिमा तपाईँहरू साथ दिनुहुन्न, कति पैसा खाएर साथ नदिएको अथवा किन मिलेको? धनञ्जयजीबाट सुरु।
अब यो प्रश्न चाहिँ अलि जटिल खालकै पनि सोध्नुभयो होइन। लमजुङमा चाहिँ विद्युत विकासका सन्दर्भमा त लमजुङका राजनीतिक दलहरूको एउटा प्रतिबद्धता छ। लगानी मैत्री वातावरण निर्माण गर्छौँ भनेर दलहरू प्रतिबद्ध छन्। त्यो लगानी मैत्री वातावरण बनाउनबाट दलहरू अलगिन सक्दैनन्। लगानीका निमित्त चाहिँ 63 सालमा 62-63को आन्दोलनपछि नै हामीले जिल्लाको समग्र राजनीतिक दलहरूको भेला गरेर त्यो समग्र प्रतिबद्धता जाहेर गरे हौँ।
62।
लमजुङमा लगानी भित्र्याउनका लागि नभित्रेको है।
अरूमा नजाऊँ न, यो दिपज्योति हाइड्रोमा जाऊँ न।
एकछिन होइन न, प्रतिबद्धता कुरा गर्छु। दलहरू लगानीका निमित्त लगानी मैत्री वातावरण बनाउनलाई प्रतिबद्ध छन्, त्यस कारण उनीहरू आफ्नो प्रतिबद्धताका लागि बाँधिएका छन्। तपाईँले देखाउनु भएको पत्र विद्युत विकास विभागले नबनाऊ भनेको हो भने कारवाही गर्ने अधिकार उसैको, उसैले गर्नुपर्छ, उसैले गर्नुपर्छ।
म पढौँ, म पढौँ, म पढौँ, म पढ्छु।
हजुर पढ्नुहोस्।
मर्स्याङदी बेसी जलविद्युत आयोजनाको निर्माण सम्बन्धमा Shri Divyajyoti hydro power limited, Bagdol 13, Lalitpur, phone number यति। प्रस्तुत विषय त्यहाँबाट प्रस्तावित मर्स्याङदी बेसी जलविद्युत आयोजनाको सैद्धान्तिक सहमति पत्रका आधारमा प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन, यो तपाईँलाई धेरै थाहा हुन्छ होइन, तपाईँ त यसैको विद्यार्थी पनि हो, र विद्युत उत्पादनको अनुमति पत्र बिना नै निर्माण कार्य गरिरहेको विषय उठान गरी निवेदन प्राप्त भएकोले यस विषयमा के कसो भएको हो भने 3 दिनभित्र विभाग समक्ष स्पष्टीकरण पेश गर्नुहुन र मिति 82/12/11 को निर्णयअनुसार प्रदान भएको सैद्धान्तिक सहमति अनुरूप परिवर्तन हुने संरचना र क्षेत्रमा विद्युत उत्पादन अनुमति पत्र संशोधन नभई निर्माण कार्य नगर्न नगराउनु हुन, अन्यथा नियमानुसार कारवाही समेत हुने बेहोरा मिति 83/3/25 को विभागीय निर्णयअनुसार अनुरोध छ। योभन्दा अरू के चाहियो?
धन्यवाद। त्यो हो भने जसले पत्र लेख्यो उसले कारवाही गर्नु भन्नु न, दल होइन जनताको पक्षको प्रश्न हो।
रोक्न कहिले जानुहुन्छ तपाईँहरू? अब त जनताको पक्षमा जानु पर्यो नि।
एउटा प्रश्न के हो भने विधिको हो नि, प्रश्न विधिको हो।
यो आन्दोलनमा लागेका चाहिँ तपाईँ चाहिँ पीडितहरूले चाहिँ तपाईँ दलका नेताले पैसा खानु भएको छ भन्नुभएको छ,
राजनीतिक पक्नु यो देशका भन्नु पीडित भन्नु न, खानुभयो को कसले खानुभयो त्यो पनि सार्वजनिक गर्नुहोस्। को कसले खानुभयो, मैले हो लुकाएरै खाएको भने खोज्नुहोस् न।
देखाएर खाऊ र तपाईँहरूको लगावले बताउँछ नि त।
तपाईँ पत्रकारले, म भन्छु तपाईँ पत्रकारले मैले पैसा खाएको देखाउनुहोस् र म त्यो जरिवाना तिर्न तयार छु, प्रतिबद्ध छु कि। र मेरो पार्टीको जुन पार्टी भन्नु न त, एक मेरो सबै कुरा मेरो
होइन, यति कुरा भएपछि जनताको बेसी सहरको जनता प्रभावित हुन्छ कि हुँदैन यसले?
हो, सबै जनतासँग प्रभावित छन् जनताहरू।
एकछिन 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 रोक्नु ल, एकछिन रोक्नु ल, एकछिन रोक्नु ल, एकैछिन, एक सेकेन्ड।
भन्नुहोस् अलिकति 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 अलिकति
यहाँ कोही हुनुहुन्छ यसबाट प्रभावित ठाउँको मान्छे? एकचोटि हात उठाउनुहोस् त। को हुनुहुन्छ? उहाँलाई माइक दिनुहोस् त एकचोटि। अब जनताको पक्षमा तपाईँहरू बोल्ने कि नबोल्ने भन्ने प्रश्न त होला नि त।
मेरो नाम रामबहादुर थापा हो, म बेसर नम्बर 7 मा बस्छु। यो प्रकृतिले दिएको सामान्य एउटा चाहिँ उपहार हामीबाट नखोसियोस्। प्रत्येक चाहिँ राजनीतिक दलकोले ढोका ढोकामा पत्राचार गऱ्यौँ। उहाँहरूको एउटा मात्रै भाषा हामीप्रति के थियो भने विकास निर्माण अवरोध गर्न हुँदैन। यो विकास हो के? विकासको मोडल 50 मेगावाट विद्युत मात्रै हो? यसका मोडलहरू छैन? तपाईँहरूको दिमागमा अरू विकासका मोडलहरू छैनन्? र अर्को कुरा अहिले राजेन्द्रजीले भनिसक्नु भएको छ, म राजेन्द्रजी मार्फत उहाँलाई सोध्न चाहन्छु, 145 किलोमिटर चाहिँ आज मर्स्याङ्दी नदी सबै सुरुङमा पसेर 10 किलोमिटर 15 किलोमिटर ओपन छैन। होइन राजेन्द्रजीले भन्नुभयो, त्यो शब्द मैले पनि खोजेर प्रस्तुत गरेँ हो। जेनोसाइड भनेको चाहिँ नरसंहार नै हो एउटा, इकोसाइड भनेको चाहिँ प्राकृतिक हत्या नै हो। अब यो नेपाल सरकारले प्रमाणित गरेर दिएको प्रतिलिपि उप हाम्रो सम्पूर्ण राजनीतिक दलका साथीहरूले आज यही मिति र यही स्थानबाट हाम्रो पक्षमा यो काम नगरिदिनु हुन तपाईँहरू चाहिँ सम्बन्धित निकायले आदेश गर्नुहुन्छ गर्नुहुन्न? र यो मामिलामा यदि लडाइँ गरिरहेको चाहिँ साथीहरूको सहयोगका साथ हामीलाई लिएर तपाईँहरू अगाडि लाग्नुहुन्छ हुन्न? यो प्रश्न तपाईँले तत्काल उत्तर दिनु।
हस् हस्, राम थापाजी तपाईँलाई धन्यवाद। यही प्रश्न एकचोटि तपाईँको अलिकति बाँकी थियो जस्तो लाग्छ।
मेरो एकदम पुग्दै आउँछु। मूलत विधिको कुरा हो, लोकतन्त्र त विधिले निर्धारण गर्छ।
जब जुन विद्युत विकास विभागले पत्र लेखेको हो भने जसले उत्पादनको काम गरेको छ उसले रोक्नुपर्छ, नरोक्यो भने उसलाई कारवाही गर्नुपर्छ। दलहरूले कारवाही दलहरूले कारवाही गर्ने सहयोग होइन, कारवाही गर्नै परेन नि, सरकारी निकाय जसको अनुगमन गर्ने सबै जिम्मेवारी अथोरिटी नै उयो हो।
त्यो कारवाही गर्ने कुरामा तपाईँ सहयोग गर्नुहुन्छ? तपाईँ जनता लिएर यत्रो यस्तो पत्र आएर छ, अब यो प्रक्रिया अघि नबढाउनुहोस् भनेर जानुहुन्छ जानुहुन्न?
होइन, त्यसलाई त के काम छ? पत्र जब विद्युत विकास विभागले आफै पत्र लेखिसकेको छ, जनता जानुपर्छ र उसैले गर्नुपर्छ कारवाही।
हस् हस्, म हरिजनजी कहाँ आउँछु। तपाईँ त सम्भवतः यो पीडित क्षेत्रको पनि मान्छे हो होइन?
हो।
होइन त तपाईँ चाहिँ किन मिल्नु भएको त?
अब यसलाई अब डाइरेक्टली मिल्नु नमिल्नु भनेर जुन तथ्य र प्रमाणको हिसाबले गर्दा सजिलो हुन्छ होइन।
साथ दिनु भएन भन्ने छ।
यो कुरामा यो इस्यु पहिलेदेखि हो। उहाँहरूको चाहिँ ड्याम र तपाईँको चाहिँ पावर हाउस चाहिँ फरक थियो, अहिले माथि सर्या पावर हाउस होइन, अलिकति सर्या हो। यो
200 मिटर जति मर्स्याङ्दी पालिकातिर पुगेको छ।
कुरामा यसको प्रत्यक्ष प्रभावित सबैभन्दा धेरै इन्फ्रास्ट्रक्चर छ नि, कन्स्ट्रक्सन फेज चाहिँ फेरि हाम्रै वडामा, मेरो वडामा पर्छ। पहिला सबै पर्थ्यो, अहिले चाहिँ यो मर्स्याङ्दी गाउँपालिका वडा नम्बर 8 र अहिले बेसी 10 को पर्छ।
हो
यो कुरामा धेरैचोटि चाहिँ तपाईँ फर्मली इन्फर्मल्ली प्रभावित टोलीसँग चाहिँ गफ भएको छ, भएको पनि हो। विदेशबाट चाहिँ नि भाइहरूले, खास गरी त्यो मेरो गाउँले पनि छ त्यहाँ होइन, माथिबाट माइग्रेट भएर तल पनि आउनुभयो, उहाँहरूले ल चाहिँ हामी त उडीबास हुन लाग्यो, चाहिँ हामी त घरबार विहीन हुने भयो, ल चाहिँ बचाइदिनु पऱ्यो भन्नुभयो। त्यो हुँदा हुँदा पनि फेरि के हो भन्दाखेरि हामी फेसिलिटेट गर्ने हो, हामी कम्युनिटीको अथवा तपाईँको चाहिँ त्यो प्रभावित क्षेत्रको चाहिँ आवाज बुलन्द गर्ने हो, हामी गर्छौँ। तर विधिको शासन हो, हामी त लोकतन्त्र मान्छौँ नि।
हो,
लोकतन्त्र मान्ने बेलामा यदि सम्बन्धित निकायले जसले स्वीकृति दियो तिनै स्वीकृति दिने चाहिँ संस्थाले नै के गर्न सकिन्छ भन्दाखेरि तपाईँको त्यसलाई खारिज पनि गर्न सकिन्छ। अहिले भर्खर पत्र चाहिँ तपाईँले थाहा पाउनुभयो, सर्वोच्च त्यो फेरि थप चाहिँ त्यहाँ संयुक्त दिएर चाहिँ हो स्टे दिएको छ, स्टे अर्डर गरे होइन।
उसले अग्राधिकार मात्र दिएको छ, स्टे दिएको छैन।
तर के हो भने यो पछि फेरि पूर्ण पाठ आउला, त्यसले एउटा व्याख्या गर्ला। तर मेरो कुरा के हो,
तपाईँलाई व्यक्तिगत चाहिँ के लाग्छ यो विषय?
व्यक्तिगत हिसाबले जसरी त्यो सबैभन्दा ठुलो कुरा त अनुमति दिने गलत हो नि, दिनुहुन्थेन नि त, किन दिनुभयो, कसले दियो?
गलत भइरहेछ, सही भइरहेछ? अनुमति उल्ट्याउनु त, निर्माण किन बढाउँ त?
हो त्यसो हो भने त कार्यकारी संस्थाले, एक्जिक्युटिभ चाहिँ सरकारले तपाईँको चाहिँ अनुमति दिने चाहिँ बदर कसले गर्छ? सर्वोच्च गर्नु पऱ्यो नि त। मौलिक हकमाथि चाहिँ तपाईँको चाहिँ अन्य जेनोसाइड गर्यो, इकोसाइड गर्यो होइन, यो चाहिँ यो त अहिलेको चाहिँ यो वातावरण मैत्री भएन भनेर एउटा खालको चाहिँ मानवाधिकारसँग जोडेर अग्राधिकारसँग जोडेर गर्नु पर्थ्यो नि त, कन्सेन्ट चाहिँ लिएर जानु पर्थ्यो, गरेन। त्यसकारण कतिपय हाम्रो विकास निर्माणको मोडालिटी के छ, जबरजस्ती छ क्या हो।
ओके,
यो चाहिँ यो खालको जबरजस्ती, यो खालको चाहिँ तपाईँको चाहिँ एउटा सीमित व्यक्तिलाई, सीमित समूहलाई मात्र स्वार्थमा केन्द्रित राख्दाखेरि धेरै खोला नालाहरू के गरेको छ, बेचेको छ।
हो, खोला पहिला झोलामा, त्यसपछि माफियाकोमा, विकास त चाहिएको छ फेरि।
हो त्यसकारण यसरी हो विकास चाहिएको छ। त्यसो भन्दाखेरि फेरि हामी अन्डर डेभलपमेन्टमा छौँ, हामीलाई चाहिँ फेरि पुँजी निर्माण गर्नु छ, रोजगार सिर्जना गर्नु छ, पर क्यापिटल इन्कम वृद्धि गर्नु छ, जिडिपी बढाउनु छ। त्यसकारण हामीले के सेक्रिफाइस गर्नुपर्छ। तर त्यो गऱ्यो भन्दा कन्सेन्ट लिएर जसरी स्थानीय प्रभावित क्षेत्रको अधिकतम रूपमा त्यसलाई सेयरिङको कुरा होस् कि त्यसको रोजगार क्षेत्रमा होस्, सबै कुरामा पहिलो प्राथमिकता दिनु पर्थ्यो। इआइए मार्फत चाहिँ सार्वजनिक गर्नु पर्थ्यो, आइए मार्फत गर्नु पर्थ्यो, त्यो गराउन सकेका हो। त्यो फ्रिक्वेन्टली भनिरहेको छु। तर के गर्नुहुन्छ भन्दाखेरि, तर के भन्छ, सबै मान्छे लिएर पुरानै शैलीबाट तपाईँले भन्नुहुन्छ राजनीतिक दल चाहिँ फेरि अब राजनीतिक दलले अब अरू छोडेर ढुङ्गा लिएर हिँड्यो, फेरि खुकुरी लिएर हिँड्यो, फेरि लिएर हिँड्यो, हो फेरि दाउरा लिएर हिँड्यो।
ढुङ्गा त हर्क साङपाङले लिएर हिँड्नुहुन्छ बोकेर,
अनि त्यसो कारण यो हामी सभ्य हौँ, सभ्य तरिकाले गरौँ, विधिको शासन, कानुनी शासन छ, कानुनी हिसाबले गरौँ।
त्यो तपाईँले भन्नुभयो।
हामी यो ठाउँमा जान्छौँ नि, जसले चाहिँ यो त तत्काल चाहिँ यो थप आइए र इआईको चाहिँ रिपोर्ट सार्वजनिक नगरेकोमा अगाडि नबढाउँ भनिसकेपछि तिनै टोलीले आएर सम्बन्धित यहाँको चाहिँ प्रशासन छ, प्रशासनले के भन्नु पऱ्यो, तत्काल रोक्नुहोस् है भन्नु पऱ्यो नि त।
फ्यान्टास्टिक, गजब, हस् हस्, गजब, हस्।
अनि हामीले जाँदाखेरि के हुन्छ?
म धर्मजी यति कुरा सुनिसके पछाडि तपाईँ त यो पीडितहरूको कुरा पनि, निर्माण पक्ष पनि फेरि ऊ लगानी गर्न आइरहेको हुन्छ, विकासको त्यसबाट पाउने लाभ त फेरि लमजुङको जनताले पनि पाउने हो, विकासै नगर पनि भन्न सकिँदैन होला। यो सबै कुरा सुनिसकेपछि एकातर्फ वातावरणीय प्रभावको विषय पनि छ जो तपाईँ बुझ्नुहुन्छ होइन, अर्कोतर्फ यहाँ उहाँहरूले त जेनोसाइड्स र इकोसाइडसम्मको कुरा गर्नुभएको छ होइन। बेसी सहरको बस यत्रो सहर नै त्यसको ठ्याक्कै छेउमा पर्छ। यो सबै कुरा सुनिसकेपछि यसमा चाहिँ एउटा जनप्रतिनिधिले दिने जवाफ के हुन्छ कि चुप लाएर बस्ने?
होइन, चुप लाएर बस्ने नै होइन। यो मसँग पटक पटक हुन्छ नि, अब सरकार यो समितिको साथीहरूसँग मसँग कुरा पनि भएको छ। मैले हाम्रो अहिले ऊर्जा जलस्रोत तथा ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्री माननीय विराज भक्त श्रेष्ठसँग पनि गएर यो कुरा मैले गरेँ। अनि यो अझै अगाडि भन्ने भने चुनावभन्दा अगाडि नै मैले मेरो अहिले पनि सार्वजनिक यो के सामाजिक सञ्जालहरू पनि छ, बेसी सहरको छेउमा मर्स्याङदीको पानी सुरुङमा हालेर फेरि तल त्यो सुकाएर त्यहाँ बालुवा बनाएर तल लाने भनेको हाम्रो नसाबाट रगत पाइपमा हालेर फेरि कतै अर्को नसामा लगेर जोड्ने भनेको त्यो चाहिँ सम्भव छैन भनेर मैले सार्वजनिक रूपमै त्यो बेला भनेको छु होइन। अनि त्यति भनिसकेपछि उहाँले केही माथि सार्नुभयो, बेसी सहरभन्दा माथि गयो। अनि अहिले पनि त्यहाँ अब यो के भन्छ EIA कुराहरू पूरक EIA गर्नुपर्छ, ठाउँ सरिसकेपछि हुन्छ नि कोअर्डिनेट चेन्जको खबर गर्नुपर्छ। अनि यो कुराहरू के भइरहेको छ होइन, यो यहाँ यस्तो यस्तो आइरहेको छ, हामीले चाहिँ सरकारको हिसाबले यो कुरालाई एकदम सिरियसली लिएर अब मैले साथीहरूलाई पहिला पनि भन्ने गरेको छु। अनि विराज मन्त्रीज्यूसँग पनि मैले प्रश्न के भने नदी भनेको हाइड्रो पावरको लागि मात्रै होइन, हाम्रो संस्कारसँग जोडिएको छ, संस्कृतिसँग जोडिएको छ, सभ्यतासँग जोडिएको छ, जलचर जीवको प्राणीसँग जोडिएको छ हुन्छ नि। अनि त्यो पुरै इकोसिस्टम नै हो होइन। त्यसैले उहाँले के भन्नु भने त्यही त मलाई पनि त्यही लाग्छ, तर पहिलाको सरकार कोअर्डिनेट कहीँ खाली नगरिकन दिइसकेको रहेछ। अब त्यसलाई कानुनी रूपमा कसरी सुधार गर्न सकिन्छ, त्यो कानुनी रूपमा सुधार गरेर गर्ने भन्ने छैन।
होइन, तपाईँहरूले त कतिवटा त अध्यादेश मार्फत कानुनै स्वाटै फालिदिनु भयो नि त। तपाईँहरूसँग त सङ्ख्या छ, गर्दै भइहाल्यो नि। यो न्यु देखाएर किन बस्या, कि घिउ चाटेको?
होइन, यसमा अध्यादेश भन्दा यसमा स्टडी भएर हुन्छ नि कहाँ कहाँ दिएको छ, किन जुनै पनि कुराहरू कुनै कुरा तुरुन्त इफेक्ट चाहिने हुन्छ कुनै
तर तपाईँलाई यो गलत हो भन्ने लाग्छ?
होइन। मलाई चाहिँ त्यो यो गलत प्रक्रिया पुरा हुनुपर्छ, कानुनी प्रक्रिया होइन।
बनाउन चाहिँ हुन्छ कि हुँदैन?
कानुनी प्रक्रिया पुरा भइसकेपछि अब त्यसपछि हामीले बनाउन चाहिँ मैले व्यक्तिगत रूपमा बनाउनलाई यो भाग छोडौँ, प्रकृतिलाई पनि जोडौँ। किन मैले देखेको छु कोरियाको सौलको पानी हान रिभरबाट तानेर छङ्गेछान भन्ने प्रकृति हुन्छ, कृत्रिम नदी बनाएर बिहान बेलुकी हिँड्दा हुन्छ नि नदीको छेउछेउमा हिँड्दा कसरी हुन्छ त्यो आनन्द आउँछ, कस्तो आनन्द आउँछ भन्ने कुरा मैले फिल गरेको छु होइन। त्यसपछि अब यसमा नेचुरल नदी छ, अब यसलाई मानौ 40% पानी नदीमा छोडेर गर्ने हो कि त हुन्छ नि।
हामीसँग त नेचुरल नदी छ।
अहिले हाम्रो त्यो ई फ्लो भनेर 10% बाध्यात्मक छोड्नुपर्ने अवस्थामा त्यो पनि धेरै ठाउँमा छोडिएको छैन। त्यसलाई हामी बाध्यकारी गर्छौँ, 10% नहुँदाखेरि 30% 40% गरेर यता यो हाम्रो सभ्यता संस्कार संस्कृति पनि जोगिने अनि अर्को विकास पनि हुने, त्यो पनि अर्को मोडालिटी हुनसक्छ। त्यो भएर विभिन्न मोडालिटीहरूमा हामी छलफल गरेर त्यसको निर्णय पुग्छौँ।
हस्, म एकचोटि गमप्रसादजी कहाँ आउँछु। यो प्रश्नको जवाफ उहाँहरूले धेरै दिइसक्नु भएको छ, तपाईँलाई यसमा केही जवाफ दिनु छ? छैन। स्थानीय स्तरमा हेर्दा या सङ्घीय सरकारमा हेर्दा मलाई यहाँ भरत बाबु घिमिरे बेसी सर 3बाट एउटा पत्र के अरे प्रश्न पठाउनु भएको छ। उहाँले के भन्नुहुन्छ भने काङ्ग्रेस एमालेहरूको पनि संयुक्त सरकार थियो, मत उहाँहरूसँग एकदमै ठुलो थियो, तर त्यति बेला उहाँहरूले सन्तोषजनक काम गर्न सक्नु भएन। योजना छनौट र कार्यान्वयनमा पनि समस्या देखियो, पूर्वाधार विकासमा पनि समस्या देखियो, स्थानीय स्रोत साधनको प्रयोगमा पनि समस्या देखियो, होइन? यो चाहिँ तपाईँहरू कति रियलाइज गर्नुहुन्छ, कसरी सुधार गर्नुहुन्छ? सम्भवतः उहाँको प्रश्नको आशय त्यही हो। हुन त तपाईँहरूको ढङ्ग पुग्यो भए त्यो दिन आउँदैन आउँदैन थियो, होइन?
सायद यो हजुरले उठाउनुभयो यो सवाल चाहिँ यो जेनजी आन्दोलनभन्दा अगाडिको कुरो होला, त्यो संयुक्त सरकार हुँदाखेरिको कुरो होला होइन।
हो, अर्थात् त्योभन्दा अगाडि पनि काङ्ग्रेस एमाले माओवादी मिलिमिली खान्थे नि, या सरकार चलाउँथे
अनि त्यसो भएर अहिले नेपाली कङ्ग्रेसले के निर्णय गरेको छ भने हाम्रो नेतृत्वले अब कुनै पनि अपवित्र गठबन्धन नगर्ने होइन, कुनै कुनै पनि सरकार केन्द्रमा हो प्रदेशमा पनि हो नि, प्रदेशमा पनि हो नि, प्रदेशमा पनि भएर पो अहिले फेरबदल भइसक्यो त, नत्र भने हामी पनि रहन्थ्यौँ होला त कहीँ न कहीँ।
सङ्घीय सरकारमा होला, ए प्रदेश सरकारमा पनि? सङ्घीय सरकारमा त तपाईँहरू चाहिँदै चाहिँदैन नि। ए दुईवटा बिचमा पर्खाल थियो, दुईवटा सटर थियो, त्यहाँभित्र दुईवटा पसल थियो।
हजुर हजुर हजुर
अहिले त्यो सटर भत्काउने काम सुरु भइरहेछ उहाँहरूको।
होइन, हामी प्रश्न कुरो हाम्रो कुरा के भने यस्तो अपवित्र गठबन्धन नगरौँ, किनभने गएको त्यसले पनि के देखायो भने अब द्वितीय बहुमत चाहिँ संविधान संशोधन गर्ने भनेर ल्याइयो, तर संविधानको स पनि उठेन होइन। त्यसको पीडा त हामीले भोगेका छौँ नि त, हामी कार्यकर्ताले एउटा लेभलकोले त भोग्यौँ होला नि त। त्यस कारण चाहिँ त्यस्तो गलत थियो, तर यसको अर्थ त्यो गलत थियो भने एउटा मात्रै गलत, यो त्यो चाहिँ गलत थियो, तर कामै भएन के पनि भएन त होइन नि त, काम त नभएको भए यहाँसम्म कसरी आइपुग्छ त होइन। त्यसो भएर त्यो के पनि भएको छैन चाहिँ होइन, तर जति हुनुपर्थ्यो जुन रूपमा अगाडि जानु पर्थ्यो त्यो चाहिँ नभएकै हो। र त्यो यदि संविधान संशोधन भएको भए यो के अरे गएको के अरे भदौको 24 को आन्दोलन त हुँदैन थियो, 23-24 त हुँदैन थियो होइन।
हो,
त्यस कारण चाहिँ कतिपय कुराहरू हामीले दीर्घकालीन रूपमा सोच्न नसक्दाखेरि त्यस्तो घटनाहरू घटेका छन्।
अब त्यसबाट शिक्षा चाहिँ के लिने होला?
यसले मलाई त दुईवटा लाग्यो। एउटा पार्ट अघि एउटा क्वेसन यता सोध्नु भएको थियो मलाई यो गभर्मेन्टको बारेमा, मलाई त्यो थोरै प्लस गर्नु पनि मन लाग्यो त्यो विषयमा।
हस् हस् हस्,
मलाई के लाग्यो भने जे कुरो नै प्रोसेस चाहिन्छ, म चाहिँ प्रोसेसमा विश्वास गर्छु है। धनञ्जयजीले पनि भन्नुभयो विधिको कुरो, विधि र प्रोसेस त आवश्यक चाहिन्छ। हामी डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले प्रोसेस खोज्नुपर्छ। तपाईँ हामीले चल्ला कोराल्ने भनेर छिटो चल्ला कोराल्ने भनेर उमालेर त भगवती उमालेर हालेको पानीमा हालेर त बच्चा त कोरालिँदैन होइन, सिधै पनि निकाल्न मिल्दैन होइन।
त्यसरी नै मिल्दैन, सिधै कुखुराबाट चल्ला निकाल्नु मिल्दैन, अन्डा त पार्नु परिहाल्यो नि।
त्यसो त प्रोसेस छ नि त, सर्टेन दिन त पुरा गर्नु पऱ्यो नि त। त्यस कारण अहिलेको सरकारले जुन अहिले भर्खरै सुरु भएको छ, अहिले नै रिजल्ट खोज्नु हुन्न भन्छौँ कि हामी, किनभने धान रोप्ने बित्तिकै फल्दैन, 6 महिना त कुर्नु पऱ्यो नि त, गोडमेल गर्नुपर्ने होला, पानी हाल्नुपर्ने होला, सबै गर्नुपर्ने होला नि त।
कस्तो गजब,
त्यसरी यो सरकार चाहिँ 5 वर्ष टिकोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ मनैदेखि, किन जनताले दुःख पायो नि त।
मुखले कि मनले?
तर के हो भने अहिले कसले को धेरै असन्तुष्ट छन् भने जसले भोट हाल्यो नि उहाँलाई, अहिलेको सरकारलाई, उहाँहरू सबभन्दा असन्तुष्ट हो।
धेरै आशा थियो नि त,
किनभने उहाँहरू डिजिटलबाट चाँडो स्याउ खानु खोज्नुहुन्थ्यो क्या, अहिले मोबाइलमा त्यो कम्प्युटरमा राम्रो स्याउ बनाउन सकिन्छ, एकदम अहिले खाउँ जस्तो क्या, खानु मिल्दैन, त्यो भुइँमै फलाउनु पर्छ कि माटोमै फलाउनु पर्छ, सर्टेन दिन कुर्नै पर्छ।
तर खान मिल्दैन,
त्यसकारण त्यो प्रोसेस चाहिन्छ नि त। त्यो उहाँलाई के भने 3 महिनामा पाक्ने स्याउ जस्तो लाग्यो होला, हालिदिनु भयो,
अथवा बच्चा चाहियो तुरुन्तै, त्यसलाई त 9 महिना चाहिन्छ नि।
चाँडो तुरुन्तै चाहियो भन्नुभयो। तर अहिले उहाँहरूमा अशक्ति देखिन्छ कि। त्यसमा मलाई उहाँसँग पनि निवेदन गर्न चाहन्छु, जसले राजसभाले भोट हाल्नुभयो, जसले हाम्रो धर्मजीले भोट हाल्नुभयो, उहाँलाई पनि म निवेदन गर्न चाहन्छु कि हामीले जस्तै तपाईँहरूले पनि कुरिदिनुहोस् सर्टेन समय होइन, यसको पनि रिजल्ट आउनु समय लाग्छ, यसको प्रोसेसहरू हामीले हेर्नुपर्छ होइन भन्ने म यहाँ चाहिँ अनुरोध गर्न चाहन्छु।
एकदम सकारात्मक तपाईँको कुरा, साँच्चै उहाँले भन्नुपर्ने कुरो तपाईँले भनिदिइरहनु भएको छ। मिना खड्काले धनञ्जय दवाडीलाई सोध्नु भनेर मलाई प्रश्न दिनुभएको छ, लमजुङको दुर्गम गाउँमा अझै पनि आधारभूत सेवा नपुग्नुमा कसको कमजोरी हो? जिल्लाका विकासका आयोजनाहरू अझै समयमा पुरा नहुनुका कारणहरू के के हुन् भनेर सोध्नु भएको छ। यो देशव्यापी रूपमै समस्या छ, यो आयोजना पुरा नहुने चाहिँ।
यो होइन, आयोजना पुरा नहुन देशव्यापी समस्या छ। केही त अब हाम्रो के छ, नीतिगत समस्या पनि छ, काम गर्ने कार्यशैलीका कुरा पनि हुन्। मूलत हामीले के गरेनौँ भन्दाखेरि चाहिँ प्रणालीको सुधार गरेनौँ, प्रणालीलाई विकास गरेनौँ कि प्रणाली बदले बदले गऱ्यौँ देशमा। प्रणाली बदले बदले गरेपछि चाहिँ यो अभ्यस्त नहुँदो रहेछ। लमजुङको दूरदराजमा पुग्ने कुराका निमित्त चाहिँ अब के चिजलाई चाहिँ प्रायोरिटी दिने भन्ने कुरा हो। तर के हो भन्दाखेरि हरेक वडामा स्वास्थ्य चौकी छ नि त, स्वास्थ्य हेल्थ पोस्ट छ, विद्यालय छ, लमजुङको सबै गाउँमा बिजुली बत्ती पुगेको छ। एक घर एक धाराको अभियान सबै गाउँमा पुगेको छ। स्थानीय पालिकाले अलिकति जोड दियो भने मलाई लाग्छ हामी छिटै एक घर एक धारा कम्प्लिट पनि गर्छौँ। रहेको बाटोलाई चाहिँ स्थिर रूपमा विकास गर्नका निमित्त हामीलाई बजेटकै अभाव हो कि बजेट एकदम थोरै बजेट मात्रै लमजुङमा आइपुग्छ।
उहाँले कसका कारणले लमजुङको दुर्गम गाउँमा विकास नपुग्या हो भन्नुभएको छ?
यो देशव्यापी बजेट अब कारण होइन, लमजुङको सबै ठाउँमा विकास नपुग्नलाई कसैलाई एउटा कारण इङ्गित गर्नु त मिल्दैन भन्ने लाग्छ। किन मिल्दैन भन्दाखेरि चाहिँ गरिएको प्रयत्नलाई हेर्नुपर्छ। गरिएका प्रयत्नहरू चाहिँ तुलनात्मक हिसाबले गमजीले भन्नुभएको जस्तै मैले के जोड्छु भन्दाखेरि गरिएका प्रयत्न यो पछिल्ला दिनहरूमा चाहिँ सकारात्मक छन्, सकारात्मक दिशा उन्मुख छ। किन भन्दाखेरि 74 साल 75 साल अगाडि जति बेला गण्डकी प्रदेश सभा नबन्दासम्म चाहिँ लमजुङ गाउँमा बिजुली बत्ती पुगेको थिएन क्या, उज्यालो गण्डकी भन्ने अभियानका साथ चाहिँ आज बत्ती बलेको छ। एक घर एक धारा भनेर आज काम भइरहेछ, भइरहेको कामलाई चाहिँ स्वीकार गर्नुपर्छ। तर हामीमा बनी बनाऊ रिजल्ट खोज्ने एउटा बानी छ। बनी बनाऊ रिजल्ट कस्तो हुन्छ भन्दाखेरि यहाँ बसेको छ अनि खर्र पिच भएको बाटो उहाँ पुगोस् भन्ने कामना हामीसँग छ। तर हाम्रो लगानी चाहिँ धेरै भएको छ। आज सबै विद्यालयमा शिक्षक राखेका छौँ, विद्यार्थी छैन। विद्यार्थीले चाहिँ हाम्रो सार्वजनिक शिक्षालाई विश्वासै गरेन कि अभिभावक विद्यार्थी समस्या छ नि त। अनि गाउँमै अस्पताल छ, हामीले सबै पालिकामा एउटा अस्पताल बनाएको छौँ, त्यहाँ एमबिबिएस गरेर डक्टर छ, तर जिप रिजर्भ गरेर बिरामी चाहिँ बेसीसर या भोटेवार या नारायणगढ दौडन्छ। यो जनताप्रति विश्वास जागृत गर्नका निमित्त चाहिँ अब हामी सबै जो राजनीतिक कर्मी छौँ, सामाजिक अभियन्ताहरू छौँ, हो हामी सबैको दायित्व हुन्छ। हामी सबैले यो कामलाई सकारात्मक ढङ्गले गऱ्यौँ भने हुन्छ, नभयो भने चाहिँ यो अलिक परको कुरा हुन्छ। मूलतः हाम्रो चेतनाले यो कुरा निर्धारण गर्छ। अलिकति मलाई अलिकति संवेदन छ।
हो, त्यही तपाईँले भनेकै चिज भरत राणा मगरले पनि सोध्नु भएको रहेछ।
अहिले बल्ल टुप्लुक्क गाउँ सहरसम्म पिच रोड पुगेको छ। पहिला चाहिँ लमजुङमा पिच रोड कति छ भन्दाखेरि 17 किलोमिटर मात्रै थियो कि, जस्तो सिमानाबाट चाहिँ यहाँ बेसरसम्म आउँदाखेरि अहिले थोरै थोरै हुँदाखेरि गाउँ सहरसम्म पनि पुगेको छ। र त्यहाँ विगत पञ्चवर्षीय योजना भनेर अहिले 4-5 वर्ष भयो हामीले चाहिँ कालिकाको मन्दिरमा चाहिँ कालिकाको भत्ताभुङ्ग अवस्थामा चाहिँ यो पूजा गर्न परिरहेको अवस्था छ। हेऱ्यो जहिले पनि त्यो अहिले बल्ल अलिअलि छाउनी काम हुन लागेको हो कि जस्तो छ, अझै छाउनलाई अझै एक वर्ष लाग्छ अरे भन्ने गुनासो छ, हामीले देख्दाखेरि पनि त्यही छ। यो
बेसी सहरसम्म सडक पिच भए पनि गाउँका सडक जीर्ण छन्, मन्दिरहरूको अवस्था पनि उस्तै छ। स्थानीय सरकारले विकासको प्राथमिकता के बनायो र किन यस्तो अवस्था भयो? तथापि तपाईँहरूले स्थानीय सरकारको जवाफ त दिन सक्नुहुन्न।
होइन, के के त हाम्रा नीतिगत त्रुटिहरू पनि छन्, कतिपय हामीले गरिएका अभ्यासहरू पनि छन्। मलाई भन्नुहुन्छ भन्दाखेरि जस्तै यो 10 वर्ष भयो नि त हामीले संहितामा आएको, दुई कार्यकाल प्रदेशसभा निर्वाचन पनि गऱ्यौँ, पालिकाहरू पनि निर्वाचन गऱ्यौँ। हाम्रो बजेट बनाउने तरिका र त्यसलाई कार्यान्वयन गर्ने तरिकालाई हामीले रिभाइज गर्नुपर्छ। स्थानीय पालिकाहरूले के गर्नुभयो भन्दा वडालाई चाहिँ सिलिङ दिएर वडालाई योजना छान्न लगाउनु भयो, जबकि त्यो त्रुटिपूर्ण थियो। तर यो अभ्यास कहाँबाट आयो? देशैभरि छ, लमजुङको मात्रै होइन, देशैभरि यो समस्या छ, यसलाई करेक्सन गर्नु पर्यो। र अर्को कुरा चाहिँ फुल फ्लेजको यो संहितै भएन, हामीसँग केन्द्रीकृत भएन। अनि संहिताका सन्दर्भमा अर्को कुरा के छ, समझदारी समन्वयका बिचमा यो सञ्चालन हुनुपर्ने, समझदारी पनि छैन, समन्वय पनि छैन, केन्द्रले दिएको जस्तो छ, सबै चिज माथिबाट हेर्ने जस्तो छ। त्यस कारण यो सबै चिजलाई अभ्यास गर्नु।
तपाईँको अध्यक्षज्यूले त प्रदेश सङ्घ सरकारको युनिट हो भन्नुहुन्थ्यो,
धेरैले
हुन त त्यस्तै त छ नि होइन?
भन्नुभयो। आजको सरकारले गरेको अभ्यास पनि त्यस्तै छ, हाम्रा नेताहरूले को दृष्टिकोण पनि त्यस्तै छ। किन भन्दाखेरि हामी संविधानमा संहितामा गयौँ, तर फुल फ्लेज संहिता कार्यान्वयनमा गएनौँ, नगएको कारणले आज देखा परेका समस्या छ त्यहाँनिर।
व्यवहारमा गएनौँ। हस् हस्, म माननीय धर्म केसी कहाँ आउँछु। तपाईँले छोटो छोटो सिधा तर सत्य जवाफ दिनुपर्छ होला, किनभने तपाईँमाथि जोडिने केही प्रश्नहरू छ।
लमजुङलाई अब समस्या त धेरै छन्, तैपनि मेन त अहिले त मेन गुन्द्रे बेसी सहरको मनाङसम्मको बाटो चाहिँ साह्रै बिजोग छ। जतिसक्दो चाँडो कहिलेसम्म के अरे त्यसलाई फराकिलो बनाएर राम्रो सुव्यवस्थित बनाउँछ, त्यो चाहियो कि मेन त्यही हो।
रेशम दनाई बेसी सहर 8बाट सोध्नु भएको छ, मनाङ जाने मुख्य सडकको दयनीय अवस्था अहिले पनि कुरा उठेको थियो, यो कहिले सुधारिन्छ, सडक कहिलेसम्म पूर्ण रूपमा व्यवस्थित हुन्छ, अर्थात् 12 महिना चल्नेसम्म कहिले बन्छ होला?
अब अहिले हामीले राष्ट्रिय राजमार्गलाई अलि विशेष हुन्छ नि, अब राष्ट्रिय महत्त्वका राजमार्गलाई विशेष प्राथमिकता दिएर काम गरेका छौँ। त्यो भएकोले नै मैले अस्ति आफै पनि हुन्छ नि यो अप्ठ्यारो अवस्थामा जानुपर्छ भनेर गएँ। अनि अब यसमा सरकारले यो पटक अब बजेट हुन्छ नि अब हाम्रो छुट्याएको छ, त्यसमा यो बिचमा अलिकति यो लगत कट्टा हुन बाँकी रहेको यता र माथि पनि अस्ति जाँदा पनि मैले के पाएँ भने त्यो अन्नपूर्ण संरक्षण क्षेत्र छ नि, त्यसले चाहिँ त्यहाँ EIA पनि पास गर्न नदिने त्यस्तो समस्या रहेछ। अनि त्यसपछि त्यहाँ अहिले समन्वय गरेर लगभग त्यो EIA को समस्या अब सुरु भयो, त्यसलाई चाहिँ समाधान हुन थालेको छ। र मलाई लाग्छ 2 वर्षदेखि 3 वर्षको बिचमा हामीले 3 वर्षको योजना बनाएको छौँ, त्यो हजुरलाई पनि थाहा छ। पूर्व
यसो भनौँ, रोकेँ तपाईँलाई, 3 वर्ष पछाडि म लमजुङबाट मनाङ जान कुनै पनि सिजनमा आएँ भने मेरो सानो गाडी सरररररर चामे पुग्नेछ
त्यो एकदमै त्यो हामी तुलना 3 वर्षमा
3 वर्षमा। सुन्नुभएको छ नि तपाईँहरूले? 3 वर्षमा। हस्, कस्तो राम्रो। वर्षै तोकेर, वर्ष त 12 महिनाको हुन्छ नि है।
थाहा छ, 36 महिना भयो।
पुष्प आचार्यले सोध्नु भएको छ, यो चाहिँ वास्तवमा तपाईँलाई त सुन्दा अचम्म लाग्छ होला, तपाईँ त मैले थाहा पाएसम्म तपाईँको त परिवारै अमेरिका बस्छन्।
त्यो सबै झुट होइन, यो मेरो परिवार अमेरिका हुन्छ नि। यो मलाई अस्ति यो चुनाव पछाडि नेकपा एमालेको अलि माथिल्लो स्तरको नेताले के भन्नुभयो भन्दाखेरि यतिसम्म झुट त नफैलाउँ भनेको थिएँ मैले साथीहरूलाई, तर हुन्छ नि तपाईँको श्रीमती छोरी परिवार सबै अमेरिका बस्छ भनेर होइन।
अह, तपाईँको त बच्चा नै अमेरिकामा पढ्छ भन्ने छ,
मेरो एउटा छोरा हो, हामी विदेशमा, तपाईँलाई थाहा छ म विदेशमा लगभग 1 दशकभन्दा बढी काम गरेँ। दशक काम गर्दाखेरि बच्चा बाहिरै जन्मियो होइन, बाहिरै जन्मेपछि उसको त्यहाँ अथोरिटी उसले त्यहीँ पायो। अनि अहिले 2 वर्ष भयो मेरो छोरा चाहिँ अमेरिका पढ्छ, तर मेरो छोरा बाहेक सधैँ होइन मेरो परिवार बस्दैन के, मेरो होइन।
सत्य नै भनेको रहेछ त। छोरा परिवार होइन त भने,
उहाँले के भन्छ, श्रीमतीको ग्रिन कार्ड छ, छोरीको ग्रिन कार्ड छ, मेरो पनि छ भन्ने छ।
तपाईँको छ भन्ने छ।
अब मैले कहीँ कतै अहिलेसम्म कुनै पनि हुन्छ नि त्यो झुट, अहिले मैले भने नि त यतिसम्म झुट नफैलाउँ साथी हो, यसले हामीलाई ब्याकफायर गर्छ भनेको, तर गरे लास्टमा ब्याकफायर गर्यो नि भनेर उहाँले स्वीकार्नु भयो क्या मसँग। अनि त्यो भएको त्यो छैन मेरो खोइ।
अब प्रश्नमा जान्छु। तर तपाईँ अमेरिकामा दशौँ वर्ष काम गरेको या विश्वका विभिन्न मुलुकमा हेरेको, तर तपाईँको मतदाता चाहिँ के भनेर प्रश्न सोध्दै हुनुहुन्छ भने यसले तपाईँलाई पनि लाज लाग्छ, मलाई पनि लाज लाग्नुपर्छ जस्तो लाग्छ।
नमस्ते, म पुष्प आचार्य, लमजुङ बेसी सहर वार्ड नम्बर 8 को स्थायी बासिन्दा। अब यहाँनिर वास्तवमा भन्दाखेरि अहिलेको जिल्लामा उठेको नै सबैभन्दा धेरै तत्काल आवश्यकता भनेकै सडक सञ्जालसँग सम्बन्धित छ।
त हामीले सडक सञ्जाललाई मात्रै उठाउँदै गर्दाखेरिको अवस्थामा यहाँको खानेपानीमा पनि त्यस्तै नै समस्या छ। अनि विद्युतको जुन छ, विद्युतमा पनि कुनै पनि किसिममा कुनै पनि चिजमा चाहिँ समस्या आयो भने त्यो तुरुन्तैको तुरुन्तै निराकरण हुने, तुरुन्तै चाहिँ समस्याको समाधान भइहाल्ने भन्ने कुरो लमजुङ जिल्लामा अलिकति कमजोर पक्ष देख्छु म। जितेको संसदको मात्रै कर्तव्य होइन कि यहाँनिर आएर जिल्लावासीलाई के अरे चाहिँ तपाईँको जिल्लावासीलाई चाहिँ जवाफ दिने, जवाबदेहिता हुने भन्ने कुरो होइन। भोलिका दिनमा उहाँहरूले पनि यदि राजनीति गर्नुपर्छ, भोलिका दिनमा यहाँबाट जितेर जाने चाहने हो भने सम्पूर्ण राजनीतिक दल एक भएर जितेर जाने मान्छेलाई सहयोग गरेर यहाँ कहाँ के गर्नुपर्छ भन्ने कुराको चाहिँ एउटा हेक्का राखेर राजनीति गर्न हुन उहाँहरूलाई म चाहिँ विनम्र निवेदन गर्दछु।
पुष्प आचार्य सोध्नुहुन्छ, सडक, खानेपानी र विद्युतका आधारभूत समस्या अहिले पनि हामी कहाँ छन्? यी समस्याको समाधानका लागि सरकारसँग ठोस योजना के छ होला? अहिले त एआईको कुरा गर्नुपर्ने दिन थियो होला, अहिले त तपाईँ ड्रोनबाट मल बिउ छर्नुपर्ने कुरा गर्नु पर्थ्यो होला, ड्रोन सुपरभिजनको कुरा गर्नु पर्थ्यो होला, होइन? समय चाहिँ त्यता जानु पर्थ्यो होला, तपाईँले पनि त्यतै देखेर आयो होला। तर यहाँ त मान्छे त खानेपानी मागिरहेछ, सिँचाइ मागिरहेछ, बिजुली मागिरहेछ, सडक मागिरहेछ, कस्तो लाग्छ?
हो, त्यही पीडाले नै म राजनीतिमा आएको हो कि। अहिले पनि हामी हुन्छ नि सामान्य घरमा हुन्छ नि पानी भरेर खान नपाउने, घरसम्म सुरक्षित बिहान घरबाट निस्केको छोराछोरी बेलुकी घरमा सुरक्षित आउँछ कि आउँदैन भनेर फेरि हुन्छ नि बाटो हेरेर बस्नुपर्ने, कति अहिले पनि सडक दुर्घटनामा दिनमा 8 जना जतिले ज्यान गुमाउनु पर्ने यति विकराल स्थिति छ भने अब संसार कहाँ पुग्यो भनेर हामीले गफलाउने होइन, हाम्रो देशलाई हामी कहाँ पुर्याउन सक्छौँ त्यो एकदमै हुन्छ नि निष्ठापूर्वक प्रयत्न गरौँ, त्यो पुर्याउनै पर्छ, विकास गर्नै पर्छ। हामी माग्नेको देश होइन, हामी दिनेको देश हुन नसकेला, तर नेपालीले चाहिँ बाध्यता र व्यवस्थाले बाहिर जान नपरोस्। होला कहिले कोही अध्ययन गर्न जाला, कोही घुम्न जाला, त्यो तरिकाले जा हो सिक्न जाओस्।
अध्ययन गर्न जाओस्, सिप सिक्न जाओस्, तर त्यहाँबाट आओस्।
त्यो फेरि हो हामी के भने अहिले ब्रेन गेन सेन्टर भनेर हामीले परिकल्पना गरिरहेका छौँ कि कति साथीहरू आउन चाहनुहुन्छ, अहिले अलिकति आशा जागेको छ, त्यसैले धेरै आउन चाहनुहुन्छ, हामीसँग सम्पर्क होइन।
आउन चाहनुहुन्छ? फेरि मलाई सोध्न नपार्नु न,
सोध्नुहोस् न, सोध्ने नै हो नि यो बेला त
तपाईँको सभापतिले हाम्रो सरकार बनेपछि विदेशको गल्ली गल्लीमा गएर हामी विदेशमा बसेका नेपालीलाई लिएर आउँछौँ भन्नुभएको थियो, त्यही एयरपोर्टबाट अहिले आइरहेका त होला नि, होइन?
होइन, त्यो अहिले सुरु भइसकेको छ। अहिले हामीले के गरेको छौँ भने प्रत्येक मन्त्रालयमा कसको क्षमता के छ भनेर अहिले हजुरले भर्खर भन्नु एआई प्रविधिको जमाना, त्यो प्रविधिबाट आए हुन्छ नि उहाँहरूले इनपुट बाहिर बसेर पनि दिनुभएको छ। कतिले चाहिँ ल मलाई चाहिँ अहिले यो अध्यादेशबाट खारिज भएका विज्ञहरूको ठाउँ छ नि, त्यो विज्ञमा मेरो हेर्नुहोस्, तपाईँलाई उपयुक्त लाग्छ भने भन्नुहोस् है भनेर त्यसरी सिभी पनि फरवर्ड गरिरहनु भएको छ क्या। त्यो भएकोले
तर त्यसमा त्यो सिबीमा एउटा योग्यता चाहिन्छ नि, तपाईँको पार्टीलाई भोट हालेको भए एक अङ्क बढ्छ।
त्यो हाम्रो साथीले कहीँ कतै चिप्लिनु भयो, त्यो भनेको अहिले हेर्नुभयो भने हजुरहरूले सबै विश्वविद्यालयहरू हेर्नु भने
तर तपाईँले नियुक्ति गरेका मान्छेहरूको, मैले अधिकांश मान्छेहरूको चाहिँ फेसबुक प्रोफाइल या उहाँहरूले पहिला पोस्ट गरेको चिजहरू हेरेको, या अहिले त एआईलाई सोध्यो भने भनिदिन्छ, अधिकांश चुनावमा तपाईँहरूलाई सहयोग गरेको तपाईँहरू पनि मेरिटोक्रेसी होइन, पार्टीक्रेसी रहेछ।
त्यस्तो हजुरले अहिलेका हाम्रो रासोपाका 182 होइन भन्नुहोस् होइन, हजुरलाई याद हुने जति भनिदिनुहोस् होइन।
कतिजनाको नाम भनौँ?
मैले एउटा कुरा हजुरलाई के भन्न पर्ने नै हुन्छ भन्दाखेरि अहिलेका हाम्रो 182 जना सांसदहरूको विगतका प्रोफाइल हेर्नुहोस् होइन फेसबुकमा, कतिले हामीलाई त्यो बेलामा घन्टे यिनीहरू पनि हुन्छ नि फटा भनेर भनेका मान्छे खराने भनेका हाम्रा सांसद भएर आउनुभएको छ के।
खरानी।
हामीले के भने उहाँहरूको क्षमता छ भने त्यो व्यक्तिगत इस्यु लिने होइन, राष्ट्र बनाउनेमा हुन्छ नि कुनै बेला मान्छेले गल्ती गर्न सक्छ, तर उसको क्षमता छ भने ल्याउनु पर्छ भनेर हामीले अहिले यो पार्टी त्यो पार्टी भन्दैनौँ, क्षमताको आधारमा ल्याउँछौँ।
हस् हस् हस्। सूर्यबहादुर पराजुलीले धनञ्जय दवाडीका लागि प्रश्न सोध्नु भएको छ, यसले शिक्षालाई कभर गर्छ। हामी अब छोटोमा हामी कार्यक्रम सक्ने दौरानमा छौँ। 35-36 वर्ष विगतमा राजनीति गर्दा तपाईँको पार्टीले राज्यको सत्ता सम्हाल्यो। आजसम्म शिक्षा क्षेत्रमा सार्वजनिक स्कुलले विभिन्न जिल्लामा ख्यातिप्राप्त स्कुल छन्, जस्तै तनहुँ दमौलीको सत्यवती स्कुल, कास्कीको अमरसिंह मावि। अनि हाम्रो लमजुङमा चाहिँ त्यस्तो नाम चलेको स्कुल हुन नसक्नुको कारण के हो? अरू जिल्लाको तुलनामा लमजुङमा सार्वजनिक स्कुलको शिक्षा कमजोर र प्राइभेट स्कुलको शिक्षा चाहिँ महँगो भएको छ, किन यस्तो भएको, तपाईँको विचार के हो भन्नुभएको छ?
म त सोझै भन्छु, यो कस्तो कस्तो हो भन्दाखेरि शिक्षाको हिसाबमा जुन खालको हामीले लगानी गरिरहेछौँ नि, शिक्षामा गरिरहेको लगानी चाहिँ प्राइभेट स्कुलभन्दा चाहिँ सार्वजनिक शिक्षाको बेसी छ। सरकारले पोसाक दिएको छ, पाठ्यपुस्तक दिएको छ, शिक्षक दिएको छ, विद्यालय भवन दिएको छ, कर्मचारी दिएको छ, होइन, विद्यालय खाजा दिएको छ, सबै जोड्यो भने चाहिँ प्राइभेट स्कुलमा जति अभिभावकले लगानी गरेका छन् त्योभन्दा बेसी लगानी चाहिँ सार्वजनिक शिक्षामा छ। तर सार्वजनिक शिक्षाको एउटा सन्दर्भ के रह्यो भन्दाखेरि चाहिँ यो माथि सबैतिरबाट आक्रमण भयो कि हामीले समानता, भातृत्व, कुरा गरेको, सार्वजनिक विद्यालयलाई बलियो बनाउन भनेको, त्यो ठाउँमा अभिभावकले अथवा समुदायले हिजो जुन खालको कन्ट्रिब्युसन साथ गरिरहेको थिए उनीहरू चाहिँ सार्वजनिक स्कुल छोडेर प्राइभेट स्कुलतिर गए। त्यसको एउटा मात्रै कारण के हो भने अङ्ग्रेजीको मोह देखियो, अङ्ग्रेजी खोज्न हिँडे उनीहरू र सार्वजनिक शिक्षालयहरूबाट चाहिँ अङ्ग्रेजी डेलिभर नहुँदाखेरि समस्या हो। आज चाहिँ अङ्ग्रेजी डेलिभर गरिएका कतिपय लमजुङका पनि विद्यालयहरू छन् जसले राम्रो गुणस्तरको शिक्षा दिइरहेका छन्।
तर तपाईँले त्यसो भन्दै गर्दा म सूर्यजीसँग सहमत के छु भने मैले लमजुङमा आएर हिजो र आज या पहिलाको अनुभवले पनि यहाँको राम्रो मल्टिपल कलेज कुन हो जहाँ डिग्री पढाइ हुन्छ, यहाँको राम्रो स्कुल जहाँ चाहिँ सरकारी स्कुलमा पनि कोठा भाडामा लिएर बसेर पढ्ने, जस्तै अहिले सत्यवतीकै कुरा उठ्यो, तपाईँ बुटहलमा कालिका मानवविज्ञानको कुरा उठ्छ, कान्तिको कुरा उठ्छ, काठमाडौँमा त अहिले त्यस्ता धेरै सरकारी स्कुल छन्, ज्ञानोदयको कुरा होला, तपाईँ विश्वनिकेतनको कुरा होला, तर लमजुङमा चाहिँ त्यस्तो कुनै स्कुल छ?
छ।
छ है?
जस्तै यहाँको तुलनामा लमजुङमा हेर्नु पऱ्यो नि, जस्तो सूर्यज्योति माविले राम्रै गरेको छ, के अरे वीरभक्ति माविको नि राम्रै छ, उता मङ्गला माविको नि राम्रै छ, इशानेश्वर माविको नि राम्रै छ, राम्रो गरेको छ।
अहिले सुधार हुँदैछ,
अब हाम्रो सदरमुकामको पनि कतिपय विद्यालयहरूको रिजल्ट राम्रो छ, त्यसलाई हेर्नुपर्छ।
बोर्डिङको भने होइन?
होइन, सदरमुकाम सार्वजनिक स्कुलको रिजल्ट राम्रो हुँदैछ।
सरकारी
तर कुरा के हो भन्दाखेरि जुन खालको सिकाइ उपलब्धि हो नि, हामीले कहाँनिर हेऱ्यौँ भन्दाखेरि यहाँनिर शिक्षामा एउटा समस्या छ। हामी प्राथमिक कक्षाको सिकाइ उपलब्धि हेर्दैनौँ, माध्यमिक कक्षाको एसएलसीको सिकाइ उपलब्धि हेर्छौँ। हेर्ने दृष्टिकोणै गलत छ। त्यसले सिकाइ उपलब्धि प्राथमिक कक्षामा आधारभूत कक्षामा हेर्नुपर्छ। शिक्षामा हेर्ने दृष्टिकोणमा पनि समस्या छ। र जहाँ जुन ढङ्गले हाम्रो राज्यको तर्फबाट शिक्षामा भइरहेको लगानी हो त्यसको प्रतिफल प्राप्त नहुने कुरालाई समुदायलाई पनि दुख्नु पऱ्यो नि।
हजुर, हो
समुदायलाई दुखिरहेको छैन कि उसको बच्चा सार्वजनिक स्कुलमा पढ्नुन्जेल चासो राख्छ, नभए उसले चासो राख्दैन। आम रूपमा समुदायको चासो त के भने सार्वजनिक शिक्षालय, सार्वजनिक स्वास्थ्य, सार्वजनिक यातायातमा केन्द्रित हुनु पर्यो, सरकार पनि त्यता केन्द्रित हुनु पर्यो।
हो,
तर आज कहाँ भइरहेछन् भन्दाखेरि सार्वजनिक शिक्षा, सार्वजनिक स्वास्थ्य, सार्वजनिक यातायातमा हेर्ने दृष्टिकोण कमजोर भएको कारणले यो रिजल्ट आएको
हस् हस्। म ऐजङजीलाई सोध्छु, तपाईँ पनि युवा हुनुहुन्छ, तर अब अहिले यो त लमजुङको मात्र होइन, देशभरिकै समस्या चाहिँ यो युवाहरू एकदमै धेरै विदेशी नै, दुईवटा, एउटा गाउँ खाली भएको छ होइन, मान्छेले गाउँ छोड्यो, अर्को चाहिँ युवाले देश छोड्यो। हामी युवालाई रोजगारी दिने कुरा गर्छौँ तर युवालाई रोक्न सकिएको छैन। यसका लागि तपाईँको सुझाव के हुनसक्छ?
एकदम राम्रो, अहिले एकदम जल्दोबल्दो इस्यु। हामीले चुनावको सन्दर्भमा पनि यो कुरा लिएर गएको थियौँ। अहिलेको चाहिँ हामी डेटा हेर्ने प्रति व्यक्ति करिब करिब 2100 एराउन्ड प्रति व्यक्ति चाहिँ विदेश जान्छ। त्यो चाहिँ त्यो श्रम तथा रोजगार मन्त्रालय अथवा त्यो विभागबाट नै रजिस्टर्ड हो क्या। त्यो हाम्रो सीमापारी यो भारतको कुराहरू धेरै छ। अब गाउँमा तपाईँको रित्तो छ। अघि हामी शिक्षा कुरा गर्छौँ, स्वास्थ्य कुरा गर्छौँ, पञ्चायतकालमा गरेको त्यो प्लानिङ जो वडा वडामा प्रावि, त्यति बेलाको गाविस होइन, त्यति बेला स्वास्थ्य चौकी अहिलेको कुरै खाली छ भने इन्टरनल माइग्रेसन तीव्र छ, एक्सटर्नल पनि भएर छ। त्यो सबैभन्दा ठुलो कुरा चाहिँ नेपालको युवाहरूले नेपालमै भविष्य देखे, त्यो पीडा हो।
हो।
अन्तर्राष्ट्रिय स्तरमा पनि विभिन्न खालको माइग्रेसन त हुन्छ नै होइन, त्यो पठन पाठनको सिलसिलामा रोजगारको सिलसिलामा हुन्छ। तर नेपालमा चाहिँ कस्तो भयो भन्दाखेरि विदेश जाँदाखेरि गर्व गर्ने भए।
मेरो घरको छोरा छोरी कोही परिवार सदस्य विदेश छ भनेपछि त्यो नि अस्ट्रेलिया अमेरिका भनेपछि गर्व गर्ने,
हो, अब तपाईँ एउटा हो, अब तपाईँले के भने अहिले पोर्चुगलमा धेरै हाम्रो साथीहरू छन्, धेरै भाइहरू सबै छन्। उसले वर्षमा 22 देखि 23 लाख चाहिँ के गर्छ भने कर तिर्छ कि उसले गौरव गर्छ, मैले कर तिरेँ हो तिर्छ।
उहाँ पोर्चुगल सरकारलाई तिर्छ।
अनि सिटिजन प्राप्त गरी पार्टी बनाउँछ। हेर्नुहोस्, भनेपछि हाम्रो दोष कहाँ छ? हामीले कसको लागि राजनीति गर्दैछौँ?
फ्यान्टास्टिक।
हामीले कसको लागि तपाईँको चाहिँ समाजको विकासको कुरा गर्दैछौँ? त्यो इन्क्लुडिङ पोलिटिकल पार्टी मात्रै होइन, पत्रकार पनि हो त्यहाँ, यहाँको चाहिँ निजी व्यवसायीहरू सबै हो, सबै दोषी हो।
हामी सबै दोषी हो नि।
तर अहिलेको समृद्धि कुरा, विदेश पलायनको कुरा चाहिँ आर्थिक मात्रै होइन। अहिले हामी चुनावमा जान्छौँ, घर तब प्रत्येक घर घरमा के पुगेको छ भने मोटर बाटो चाहिँ पुगेको छ, तर ती के छ भने खरबारी छ, घर खाली छ, ती बाबामा सबै डिप्रेसनमा छ हो।
घरबारीलाई चाहिने बाटो खरबारीलाई भयो।
अनि ती आमाहरू के छ भने कतिपय चाहिँ बिचरा चाहिँ म हस्पिटलको नै अध्यक्ष भएको कारणले कतिपय चाहिँ शिक्षकबाट रिटायर भएको बाआमाहरू के भन्छ भने मेरो छोरा फलान फलान देशमा इन्टरमिडिएसन छ, ल्याउनु पऱ्यो हजुर भन्छ हो। किनभने उसलाई के छ भने उसको छोराले महिनामा 50-60 अथवा चाहिँ नि भनौँ न लाखसम्म खाने अथवा 5-6 लाख त मिनिमम चाहिँ खान्छन् हो। तर के हो भन्दाखेरि तिनलाई के छ भन्दाखेरि एकचोटि मर्ने बेलामा आफ्नो परिवारसँग बस्न पाए हुन्थ्यो, अनुहार हेर्न पाए हुन्थ्यो, उसको काखमा मृत्यु हुन पाए हुन्थ्यो भन्ने इच्छा छ।
तिनको अनुहार हेर्नु पर्यो,
ठुलो चाहिँ छ, एकदम डिप्रेसनमा छ अहिले चाहिँ हाम्रो समाजहरू। मलाई थाहा छ मनोपरामर्श चाहिन्छ अहिले, यहाँ हुनुहुन्छ तपाईँ, मनोपरामर्श चाहिन्छ। र उहाँहरूलाई के छ भन्दाखेरि अहिले तपाईँको सिटमल दिने मान्छे तपाईँ मान्छे नहुने, मलामी जाने मान्छे नहुने, पानी दिने मान्छे नहुने, म हस्पिटलमा हुने बेला तपाईँको कतिपय चाहिँ बिरामीहरू त्यही मृत्यु हुन्छ। कतिपय मान्छेहरू के हुन्छ भने यहाँबाट चाहिँ रिफर गरेर काठमाडौँ जान्छन् र ती लास्टमा फेरि यहीँ मर्चरी भेनमा, मर्चरी चाहिँ हाउसमा आएर के अरे तपाईँको चाहिँ राख्छौँ, 2, 3, 4 दिनसम्म राख्छौँ र ती लास फाल्न समेत है।
कति दिन राख्नुपर्छ नि?
हेर्नुहोस्, जिउँदो हुने बेलामा पानी दिने मान्छे नि पाउँदैनन्, यति घर छ, फलाना गाडी छ, यति पैसा कमाउँछ भन्छन् होइन, पैसा नै पठाउँछन् हेर्नुहोस्। तर के छैनन् भन्दाखेरि मर्ने बेला मृत्यु हुँदा समेत ती छोरा बुहारीलाई 3-4 दिनसम्म कुर्नुपर्छ। भनेपछि हामी कहाँ के गर्दैछौँ? त्यस कारणले तिनै साथीहरूले अहिले भोट ल्याएको, सबैभन्दा बढी तिनै इस्यु ल्याएर भोट हाल्यो। आज त त्यो त फरक छैन। तपाईँको चाहिँ पुँजी, अब पुँजी परिचालनै भएको छैन अहिलेमा।
सुरु भएको छ भन्नुभएको छ,
मान्छेको चाहिँ तपाईँको चाहिँ खर्च गर्ने चाहिँ लागत बढेको छैन हेर्नुहोस्, अनि उद्योगको सिर्जना भएको छैन, तपाईँको चाहिँ रोजगार सिर्जना भएको छैन, अनि त्यसको गफलाट त भएन नि त।
4 महिनामा हुन्छ त।
त्यो त कहीँ न कहीँ बजेटबाट त रिफ्लेक्ट त हुन्छ त बाबा।
64 सालमा के गर्छु भनेर आएको,
अनि नेपालमा होइन, त्यो त हामीले त त्यति बेला स्ट्रक्चरली चाहिँ संविधानको कुरा थियो, अब चाहिँ आर्थिक समृद्धिको कुरा हो। आर्थिक समृद्धिको कुरा गर्ने हो भने अहिले चाहिँ हामीले करिब करिब तपाईँको चाहिँ 4 खर्ब 4.30 एराउन्ड चाहिँ पुँजीगत खर्च छ। अहिले कति खर्च हुन्छ त्यो? हामी 30-35% खर्च हुन्छ हो। अहिले हाम्रो सङ्घीयताले के भनेको छ, 3वटा सरकारको तपाईँको चाहिँ परिकल्पना गरेको छ। त्यो सङ्घीयता चाहिँ के छ, समन्वय पनि छ, समन्वय सहकार्य सहअस्तित्वमा आधारित तपाईँको सङ्घीयता हो। तर के हुन्छ भन्दाखेरि हाम्रा चाहिँ अहिलेको साथीहरू के छ भन्दाखेरि स्थानीय सरकारको चाहिँ तपाईँको क्षेत्राधिकार बुझ्दैन, साझा अधिकारको कुरा, एकल सूचीको कुरा बुझ्दैन, उसले पनि मेयरलाई सर्व गर्छ भन्छ हेर्नुहोस्। यस्ता खालको चाहिँ प्रवृत्ति के हुन्छ भने मलाई चाहिँ के लाग्छ भने एउटा इन्डिभिजुअली यो युवा हुनुहुन्छ, मलाई अघि नै भने बालेनजी व्यक्तिगत हिसाबले पार्टीगत हिसाबले यिनीहरू एकदम एचिभमेन्ट प्राप्त गरे, तर यो सरकार असफल भयो भने युवाहरू असफल हुन्छ।
चुनावबाट सर्वे गर्ने भने अरे त्यो पारसमणि गेलालजीले भन्नुभयो हो।
हेर्नुहोस् है सर, अब आउँदैनन् ती मान्छेहरू, मैले त्यही नै जोड्दैछु, युवाहरू असफल हुन्छन्। दोस्रो के हुन्छ भने अहिलेसम्मको जति नै तपाईँको दुईटा नजिकको सरकारहरू छ, चाहे नेकपासम्म काङ्ग्रेसदेखि लिएर त्यो बिपी र तपाईँको चाहिँ सुवर्णदेखि लिएर 15 सालदेखि लिएर यहाँसम्म आउने बेला र अहिले रिफ्लेक्ट चाहिँ हामीले त राष्ट्रमा आउँदाखेरि अब दुई तिहाई नजिकको सरकार पनि असफल भयो भने देश ठुलो डामाडोलमा जाँदैछ।
15 साल यसलाई असफल हुन नदिनलाई सहयोग गरौँ न त हामी।
त्यस कारणले कन्स्ट्रक्टिभ रूपमा एडभाइस दिएको त एक्नोलेज गर्नु पर्यो त।
हस् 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 हस्,
मैले यसमा प्लस गर्नु, यसमा यो सवालमा
अब छोटोमा सक्ने हो, सांसद भएपछि त भइयो कहिले भने 2 मिनटमा 3 मिनटमा बोल्नुपर्छ।
थोरै मात्रै मेरो विषय। 12 वर्ष अगाडिदेखि म चाहिँ यो टेलिभिजन, कान्तिपुर टेलिभिजनमा बिहान कार्यक्रम हेर्थेँ। त्यो राशिफल कि के भन्ने आउँथ्यो कि मलाई त्यो राशिमा विश्वास गरेर होइन कि मान्छेको मनुष्य के रहेछ भने धेरै जस्तो महिला दिदीबहिनीहरू 90% के सोध्थ्यो भने एउटा कुरो के सोध्थ्यो भने मेरो छोराछोरीको विदेश जाने त्यो के योग छै छैन, त्यो लाग्छै छैन भन्ने एउटा सोध्थ्यो।
भिजा लाग्छ कि लाग्दैन
अर्को चाहिँ छोराछोरी र बाबाआमाको सम्बन्ध कस्तो हुन्छ भन्ने सोध्थ्यो कि मलाई सधैँ पिर पर्थ्यो कि मलाई दुईवटा क्वेसन जहिले पनि सोध्छु म, यो मेरो मनमा उठिरहेको छ कि आफैले खाए नखाए जन्माएको छोराछोरी, हुर्काएको छोराछोरीको र बाबाआमाको सम्बन्ध के हुन्छ भनेर एउटा शङ्का छ अहिले पनि।
सोध्नुपर्ने अर्कालाई,
अर्को यो मुलुकमा जन्मेर हुर्केर पढेर यो मुलुकले काम दिन्छ भन्ने उसलाई ग्यारेन्टी छैन भनेपछि कस्तो मुलुकमा हामी बसिएछ भन्ने एउटा फिलिङ आउँछ हो एउटा।
त्यो मुलुकको नेता भइएछ।
अनि मैले यसैको एन्सर दिनुको लागि अनि म चाहिँ गाउँमा गएँ। अनि त्यो के अरे द्वन्द्वको बेला चाहिँ गाउँ चाहिँ पुरा भग्नशेष भइसकेको थियो र त्यो पुरा बाँझो भइसकेको थियो। अनि मलाई लाग्यो गएँ गाउँमा गएपछि के हुन्छ भन्यो, यो बाँझो छ सबै भन्यो। बाँझोमा के हुन्छ भनेको सिस्नो हुन्छ कि पाती हुन्छ। अनि त्यसपछि मैले किन हुँदैन, यहीँबाट सुरु गरौँ त भनेर पातीबाट तेल निकालेँ मैले, सिस्नोबाट पाउडर निकालेँ, दुइटैबाट पैसा आउँदो रहेछ होइन, हुँदो रहेछ त।
ओके,
मलाई के लाग्छ, हामी प्रश्न मात्रै सोध्ने होइन,
त्यो बाँझोबारीमा के हुन्छ भने पाती सिस्नु, त्यो पनि त पैसा बन्दो रहेछ।
पाती सिस्नो दुइटै विदेश जान्छ, फेरि डलरै आउँछ पैसा होइन,
हो, तितेपातीको त तपाईँले मोक्जा बनाएर जापानमा पठाएको मैले एकदम धेरै हेरेको छु।
यस एकदम। अनि त्यसो एसेन्सियल ओइलबाट भने विदेश जान्छ होइन भने तपाईँ हामीले के विकल्प खोजेनौँ कि? हामी पनि कस्तो भने हामी जिम्मेवार भएनौँ कि नेता भएर कार्यकर्ता भएर हामी पनि एन्सर खोज्ने काममा गएनौँ कि प्रश्न मात्र सोध्ने कि जहिले नि, अनि केटीले पनि प्रश्न सोध्नु पर्ने हो।
त्यो त हामी पत्रकार सोधिहाल्छौँ नि।
त्यस कारण मलाई चासो लाग्छ हामीले एन्सर दिने काम पनि सुरु गरौँ न।
ग्रेट,
तब हामी इक्जाम्पल बन्दा के फरक पर्छ होइन? जहिले नै राजनीति गर्ने भनेको छ होइन, लुख्रो लुख्रो मात्रै हिँडेको छ, बोल्न मात्रै हिँडेको छ, त्यो होइन नि त। हाम्रो हात पोख्रो पनि चलाउनु पऱ्यो नि त, हामीले आफ्नो सोच पनि बढाउनु पऱ्यो नि त होइन?
के गरी खान्छ नि थाहा छैन।
प्रविधिसँग जोड्नु पर्ने होला, नयाँ नयाँ कुरा गर्नु पर्ने। त्यस कारण मलाई लाग्छ नयाँ युवालाई हामीले सन्देश पनि दिनुपर्छ भन्ने मलाई लाग्छ। धन्यवाद।
ग्रेट, हस्, एकदमै।
अलिकति राखेँ मैले थोरै, एकदम सर्ट, एकदमै एकदमै छोटोमा राखेँ।
अब हामी मिनट पनि हामीसँग छैन,
समाजमा अहिले सबभन्दा धेरै निराशा छ, निराशा छ, नकारात्मकता छ, निराशा छ।
नकारात्मकता छ।
यो अहिले मात्रै हामीले भोगेका समस्या होइन कि सुगौली सन्धि ताका पनि हामीले यो समस्या भोगेका थियौँ र भजन गाउँदै हिँड्थ्यौँ त्यति बेला, आज पनि भजन गाउँदैछौँ। निराशाबाट चाहिँ झिक्नु पर्यो, निराशाबाट झिक्नु पर्यो र आशामा रूपान्तरण गर्नु पर्यो। यदि यसो गर्न सक्यो भने मुलुकको भविष्य सुन्दर छ, नभए नि मुलुक निर्माण एकदमै
हस्
एकदम।
कठिन र चुनौतीपूर्ण छ।
हस्, अन्तिममा धर्मजी के भन्नु छ?
सर्वप्रथम त यहाँलाई यो हुन्छ नि सबै हामी पार्टीका प्रतिनिधिहरू राखेर छलफल गर्नुभयो, यो भनेको सबैले हुन्छ नि यो लमजुङै बनाउनु पर्छ भनेर लागेका छौँ। अब केन्द्रमा सरकार हुन्छ, सङ्घीय सरकार हाम्रो, प्रदेश सरकार र स्थानीय सरकार हुन्छ नि हाम्रो विभिन्न पार्टीहरूको छ। सहकार्य भइदियो भने सबैले हामीले मिलेर गयौँ भने नागरिकको अपेक्षा पुरा गर्न सक्छौँ। अब दैलोमा दिनदिनै ठोकिने सरकार भनेको स्थानीय सरकार हो। स्थानीय सरकारले हुन्छ नि सङ्घ सरकारसँग सहकार्य गरेर काम गर्नुपर्छ। मैले बजेट बनाउने सिलसिलामा नि सबै पालिकाका मेयरहरू अथवा पालिका प्रमुखहरूसँग अथवा वडाध्यक्षहरूसँग पनि के छ योजना, तपाईँलाई बढी त्यहाँको ठाउँ थाहा, तपाईँलाई थाहा हुन्छ, तपाईँले दिएको कुरामा हुन्छ नि प्राथमिकता मा हुन्छ, मैले यहाँबाट सेलेक्ट गर्दा प्राथमिकता नपर्न सक्छ, यसरी गरौँ। अब हजुर जुन पार्टीको भयो नि म प्रतिनिधि जनप्रतिनिधि म पनि त्यही यसरी मिलेर गरौँ भनेर भन्यो। आज यो माहौलले हुन्छ नि हामी मिलेरै काम गर्नुपर्छ। आजसम्म जति गर्नुभयो त्यसको लागि धन्यवाद दिने, अब मिलेर अगाडि बढौँ। सबैले हुन्छ नि सबैको उहाँ गमप्रसाद सरको हुन्छ नि त्यो जडीबुटीमा हुन्छ नि औषधिमा यति विज्ञता छ उहाँको, त्यसलाई पनि मैले हुन्छ नि अब त्यो इनोभेसनतिर लगाउँ, त्यसलाई अझै होइन।
तर कहिले फोन गर्नुहुन्न रे?
मैले फोन होइन, फोनमा पछि कुरा भयो, फेरि मैले भेटेर उहाँसँग एकदमै लामो गरेर हामी यो योजनाहरू साटासाट गरौँ, कसरी गर्न सकिन्छ भनेर। अहिले अब विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालयबाट पनि उहाँले गर्न खोज्नुभएको कुरा केही सहयोग गर्नुपर्छ, लमजुङलाई जडीबुटीको हब बनाउनुपर्छ, ल तपाईँले पनि लिड गर्नुपर्छ भनेर मैले भनिरहेको छु होइन। मलाई यहाँ पार्टीसँग जोड्नु नै छैन कि किन लमजुङ बन्नु छ जसरी त्यो भएकोले यसले ठुलो योगदान दिन्छ भन्ने मलाई विश्वास छ र उहाँहरूको म सधैँ हुन्छ नि साथ सहयोग शुभेच्छा र मार्गदर्शन अपेक्षा गर्छु।
ग्रेट, हस् हस्, तपाईँहरू चारैजनालाई धेरै धन्यवाद। यो हलमा रहनुभएको यति धेरै उत्साही लमजुङवासीलाई तपाईँहरूलाई प्रत्यक्ष बोल्न दिएर प्रश्न लिन पाइएन, तर तपाईँहरूको प्रतिनिधिमूलक प्रश्न हामीले सोध्यौँ भन्ने लाग्छ। फेरि एउटै संवादले सबै कुरा पनि गर्दैन, यो त आरम्भ मात्रै हो। म राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, लमजुङबाट प्रतिनिधि सभा सदस्य धर्मराज केसी, त्यसै गरी नेपाली कम्युनिस्ट पार्टीका हरिजङ तामाङ, नेकपा एमालेका तर्फबाट धनञ्जय दवाडी र नेपाली कङ्ग्रेसका तर्फबाट गमप्रसाद गुरुङ, तपाईँहरू चारैजनालाई एकदमै धेरै धन्यवाद दिन्छु। आजको हाम्रो यो लिसन सिंहदरबार हामी यो लमजुङको बेसी सहरसम्म आउन हामीलाई सबभन्दा धेरै धन्यवाद चाहिँ म यो बरन्डा रेस्ट्रो यसलाई पनि दिन चाहन्छु। हामीलाई एकदमै राम्रो बसाइ र हस्पिटालिटीमा उहाँहरूले एकदम ठुलो सहयोग गर्नुभएको छ। त्यसै गरी हाम्रो यो यात्राको सारथी चाहिँ टाटा विङ्गर हो, यात्राको एकदम कम्फर्टेबल। अनि त्यसै गरी हामीलाई यो यात्रा समग्र यो कार्यक्रम यो अभियान सम्पन्न गरेर अर्घाखाँची सिमेन्टले पनि सहयोग गरेको छ। सबै लमजुङवासीलाई र तपाईँहरू सबैलाई नमन गर्न चाहन्छु। नमस्कार। Supported by Arghakhanchi cement.
जसले उठाउँछ भार अनि बढाउँछ भरोसा।
लिसन सिंहदरबार यात्राको सारथी टाटा विङ्गर, हर यात्रा आरामदायी, हर किलोमिटर फाइदाजनक। Hospitality partner Baranda restro and events, Besisahar Lamjung.